ओके, अब हेर्नुहोस् त, परिच्छेद 2 अन्तर्गत चाहिँ दफा 3 मा के को व्यवस्था गरेको छ त? यो दफा 3 हो। यसरी तपाईँले चाहिँ 17 87 भनेर पढ्नुहुन्छ। 17वटा चाहिँ परिच्छेदहरू, 87वटा दफा, 87 है। के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ वन ऐन २०७६ बमोजिम चाहिँ 17वटा परिच्छेद र 87वटा दफा रहेछन् कुल भनेर भन्नुहुन्छ। हामी चाहिँ भर्खरै कहाँ पुगेका छौँ त? दफा 3 मा पुगेका छौँ। अब यो दफा 3 मा के को व्यवस्था गरेको छ त भन्दाखेरि चाहिँ राष्ट्रिय वनको भूस्वामित्व, भूपयोग र सीमा निर्धारण सम्बन्धी व्यवस्था गरेको छ। हेर्नुहोस् त, भूस्वामित्व अर्थात् चाहिँ यो जति पनि जमिनहरू छ नेपालको, जस्तै भूपरिधिभित्र जति पनि छ, यो चाहिँ कसको अधिकार लाग्दो रहेछ त, यसको मुख्य यो यसको मूल मूली चाहिँ को हो त, मुख्य मान्छे चाहिँ को हो त, हैन, स्वामित्व चाहिँ कसको हकमा रहँदो रहेछ भन्ने कुराहरू छ। यो राष्ट्रिय वनको भूस्वामित्व, भूपयोग र सीमा निर्धारण सम्बन्धी चाहिँ डिटेल कुराहरू गर्छौँ। पहिलो के रहेको छ त भन्दाखेरि चाहिँ दफा 3 मा चाहिँ राष्ट्रिय वनको भूस्वामित्व। अब यो भूस्वामित्व चाहिँ कसको हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय वनको, जस्तो 6 प्रकारको राष्ट्रिय वन पढ्नुभयो तपाईँले, हामीले वन ऐन बमोजिम चाहिँ 2 प्रकारको वन पढ्यौँ है, तपाईँ बुझ्दै जानु होला। वन ऐन बमोजिम चाहिँ के त 2 प्रकार रहेछ। ऐन बमोजिम चाहिँ, यो ऐन बमोजिम चाहिँ 2 प्रकारको रहेछ, एउटा राष्ट्रिय, अर्को चाहिँ निजी। रानी भनेर सम्झिनु होला, के सम्झिनु? रानी, रानी रहेछ भनेर सम्झिनु होला, ऐन चाहिँ रानी रहेछ भनेर सम्झिनु होला हो। अब राष्ट्रिय वन र निजी वन हो। यो राष्ट्रिय वनलाई पनि हामी के गर्छौँ त 6 भागमा वर्गीकरण गर्छौँ हो। यो 6 भागको जति पनि वन छ यो राष्ट्रिय वन, त्यो चाहिँ कसको अधिकार लाग्दो रहेछ त, मुख्य यसको मालिक चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ भूस्वामित्व कसको हुँदो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल सरकारको हुने गर्दछ। एकपटक सोधेको छ, राष्ट्रिय वनको भूस्वामित्व कसमा निहित छ भनेर सोध्न सक्छ। तपाईँले हेर्नुहोस् त, यहीँबाट प्रश्न बनाउन सक्छ, राष्ट्रिय वनको भूस्वामित्व कसमा निहित रहन्छ भन्यो भने त्यो चाहिँ नेपाल सरकारमा रहने गर्दछ। अब यो प्रदेश सरकार, तपाईँलाई स्थानीय तह भनेर चाहिँ अप्सनहरू बनाउन सक्छ होइन, तपाईँलाई जुनसुकै बनाए पनि यो सबै नेपाल सरकारको हो भनेर चाहिँ बुझ्नु पर्यो। नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको भूपयोग गर्ने, त्यसको परिवर्तन गर्ने, राष्ट्रिय वनको भूअधिकार चाहिँ कसैलाई उपलब्ध गराउन अथवा चाहिँ धितो बन्दगी राख्ने, सट्टापट्टा गर्ने अथवा कुनै किसिमको हक छाडिदिने, हक हस्तान्तरण गर्ने, यस्तो गर्न मिल्दैन कसैलाई पनि। चाहिँ यो राष्ट्रिय वन छ, राष्ट्रिय वन भनेको सबैको साझा वन हो होइन, सबैले चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ त्यसको वनको, त्योभित्र भएको स्रोत साधनहरूलाई चाहिँ समुचित उपयोग गर्नुपर्छ। तर कसै एउटा व्यक्तिको नाममा, एउटा परिवारको नाममा कसैलाई चाहिँ सट्टापट्टा बन्दगीको रूपमा चाहिँ कसैलाई हक हस्तान्तरण गर्ने, आफन्तलाई आफन्तको नाममा दिने, यस्तो खालको गतिविधि गर्न मिल्दैन। राष्ट्रिय वन भनेको चाहिँ सरकारको वन हो, हामी सबैको वन हो। यस्तो वनलाई चाहिँ हामी सबैले चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ। तर कुनै व्यक्ति, संस्था, निकायको नाममा, कुनै आफन्तको नाममा चाहिँ यस्तो वन, वन पैदावार, वन क्षेत्र यिनीहरू चाहिँ के गर्नु हुँदैन त, दर्ता गर्न हुँदैन। यदि यस्तो गरिएको छ भने चाहिँ यो कसुर रहेछ भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो है। त्यस्तो खालको हक हस्तान्तरण गर्न हुन्छ, सबै नेपाल सरकारको चाहिँ भूस्वामित्व लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। राष्ट्रिय वनको भूस्वामित्व परिवर्तन गर्ने र भू अधिकार चाहिँ उपलब्ध गराउने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम छ। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ भू अधिकार कसैलाई चाहिँ प्रयोग गर्न दिनु पर्यो, त्यस्तो सिचुएसन आउन सक्छ नि होइन। अब भू अधिकार भनेको चाहिँ त्यसलाई चाहिँ त्यो कुनै राष्ट्रिय वनको भाग चाहिँ कसैलाई चाहिँ उपयोग गर्न दिने व्यवस्था, त्यो चाहिँ नेपाल सरकारले चाहिँ आवश्यक देखेको खण्डमा नेपाल सरकारले दियो भने ठिक छ, तर नेपाल सरकारका मातहतमा रहेका कुनै निकायले चाहिँ आफ्नो नाममा, आफन्तको नाममा अथवा चाहिँ अरू कसैलाई त्यसरी दिन मिल्दैन। नेपाल सरकारले निर्णय गर्यो भने त्यो चाहिँ दिन मिल्यो। अहिले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सबै चाहिँ नेपाल सरकारकै अधिकार लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। दफा 4 मा के को व्यवस्था गरेको छ त भन्दाखेरि राष्ट्रिय वनको सीमा निर्धारण। अब राष्ट्रिय वन जति छ त्यसको सीमा त छुट्याउनु पर्यो होइन। नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको सीमा निर्धारण गर्नेछ। तपाईँले हिजो पढ्नुभयो नि माथि, यो चाहिँ सीमाना निर्धारण गर्दाखेरि चाहिँ हामीले पोल, काठहरू, ढुङ्गाबाट, त्यसै गरी चिन्हपटहरूबाट नक्साहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, क्षेत्रहरू निर्धारण गर्न सक्छौँ, वन क्षेत्रहरू छुट्याउन सक्छौँ भनेर तपाईँले जुन पढ्नुभयो हो, त्यो व्यवस्था कतिमा गरेको छ त भन्दा चाहिँ राष्ट्रिय वनको सीमा निर्धारण सम्बन्धी दफा 4 मा गरेको छ। यो सबै चाहिँ सीमा निर्धारण गर्ने कुराहरू, सीमा चाहिँ कति राखिदिने त, कुन प्रदेशलाई कति सिमाना दिने भन्ने कुराहरू, यो सबै चाहिँ क्षेत्रफलको कुराहरू होला, त्यहाँभित्रको स्रोत साधनको कुराहरू होला, कुनै बाँडफाँडको कुराहरू होला, कुनै खिचातानी छ भने त्यसको समस्याको समाधान गर्ने कुराहरू होला, यो सबै चाहिँ सङ्घीय सरकारले गर्छ है। प्रदेशभित्रको अथवा प्रदेश दुईटा प्रदेशभित्रको सम्बन्धको कुराहरूदेखि लिएर अन्तर्प्रादेशिक भन्यौँ नि हामीले, अन्तर्प्रादेशिक भन्यो भने वन भनेको चाहिँ दुईटा प्रदेशसँग जोडिएको वन, त्यस्तो वनको चाहिँ सबै कुराहरू हेरफेरदेखि लिएर सीमा निर्धारण गर्ने कुराहरूदेखि लिएर हक अधिकार हस्तान्तरण गर्ने कुराहरू यो सबै चाहिँ नेपाल सरकार अथवा चाहिँ सङ्घीय सरकार बमोजिम चाहिँ हुने गर्दछ, यो बुझ्नु पर्यो। जग्गा प्राप्त गर्न सकिने, अब हेर्नुहोस् त राष्ट्रिय वनको जग्गाहरू पनि प्राप्त गर्न मिल्दो रहेछ, तर त्यसको लागि अवस्था हुनुपर्छ। कुन अवस्थामा चाहिँ गर्न मिल्दो रहेछ त भन्दाखेरि चाहिँ यो सबै तपाईँले 3, 4, 5 पढ्नुभयो भने चाहिँ के त एउटा राष्ट्रिय वनकै कुराहरू हो, जग्गा प्राप्त गर्न सकिने। राष्ट्रिय वनको सिमाना छुट्याउँदा नेपाल सरकारले त्यस्तो वनको संरक्षणका लागि आवश्यक भएमा सो वन क्षेत्रभित्र वा सो वनको सिमानासँग जोडिएको सार्वजनिक वा कुनै व्यक्तिको चाहिँ निजी जग्गा वा सो जग्गामा बनेको चाहिँ घरहरू हुनसक्छ, छाप्रो टहराहरू हुनसक्छ, कुनै भौतिक संरचनाहरू हुनसक्छ, त्यो समेतलाई वनको सिमानाभित्र पारी छुट्याउन सक्ने व्यवस्था छ। अब कसैले चाहिँ यो राष्ट्रिय वनमा पनि कि घर छाप्रो टहराहरू बनाएको हुनसक्छ होइन, भौतिक संरचनाहरू निर्माण गरेको हुन सक्छन्। त्यतिखेर चाहिँ यो कुनै व्यक्तिले चाहिँ निजी जग्गाहरूमा अथवा चाहिँ त्यस्तो निर्माण गरेको छ भने उसको सिमानाहरू छुट्याइदिनु पर्यो र बाँकी चाहिँ वनको सिमानाभित्र पारिएको कुनै पनि व्यक्तिको चाहिँ घर जग्गाहरू छ, छाप्रो टहराहरू छ, भौतिक संरचनाहरू छ भने त्यसको चाहिँ जग्गा प्राप्ति सम्बन्धी चाहिँ प्रचलित कानुन बमोजिम प्राप्त गरी त्यो यदि चाहिँ राष्ट्रिय वनभित्र पर्न गयो कसैको चाहिँ घर जग्गाहरू भने उसलाई त्यो व्यक्तिलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो नि होइन, मुआब्जा दिनु पर्यो। अब त्यसको बदलामा चाहिँ जस्तै कति क्षेत्रफल ओगटेको छ त्यति चाहिँ कि अर्को ठाउँमा दिनु पर्यो कि चाहिँ नगदी क्यास दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। यसरी चाहिँ यदि चाहिँ राष्ट्रिय वनभित्र चाहिँ कसैको पर्न गयो भने सर्वे गर्दाखेरि कहिलेकाहीँ यो पर्छ पनि, यो परेको खण्डमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ क्षतिपूर्ति दिँदो रहेछ कि त्यत्तिकै जति त्यसको क्षेत्रफल त्यो राष्ट्रिय वनभित्र पर्न गएको छ त्यति चाहिँ अर्को ठाउँमा व्यवस्थापन गरिदिने, त्यसरी चाहिँ मुआब्जा दिन सकियो। वन सिमानाभित्र परेको जग्गाको प्राप्ति सम्बन्धी अन्य व्यवस्था चाहिँ जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। अब तपाईँले दफा 6 मा हेर्नुहोस् त, दफा 6 मा के को कुराहरू गरेको छ त, निजी जग्गाको लगत कट्टा गर्ने कामहरू, लगानी जति छ निजी जग्गाको चाहिँ केही कामहरू भयो भने त्यसको यो चाहिँ लगतहरू जुन लाग्ने खर्चहरू छ त्यो चाहिँ काट्नुपर्छ, राजस्व तिर्ला केही कुराहरू होइन। डिभिजन वन कार्यालयले अब अस्ति मैले तपाईँलाई माइलो भाइ भनेको थिएँ नि, अब माइलो भाइको चाहिँ भूमिका सुरु हुन थाल्छ यहाँबाट चाहिँ, माइलो भाइको चाहिँ काम कर्तव्यहरू सबै सुरु हुन थाल्छ। यो कुराहरू हामी यसमा गर्छौँ। अब निजी जग्गाको लगत कट्टा कसरी गरिन्छ त भन्दाखेरि चाहिँ यस परिच्छेद बमोजिम व्यक्तिको निजी जग्गा राष्ट्रिय वनभित्र परेकोमा, अब कहिलेकाहीँ यो अघि माथि चाहिँ राष्ट्रिय वनभित्र चाहिँ कोही व्यक्तिको चाहिँ घर जग्गा त्यसरी टहराहरू अथवा चाहिँ कुनै जमिनको भाग होला होइन, कुनै पनि यो राष्ट्रिय वनभित्र पर्न गयो भने नेपाल सरकारले के गर्दो रहेछ त, कि त्यस्तोलाई चाहिँ मुआब्जा दिँदो रहेछ कि चाहिँ क्षतिपूर्ति दिँदो रहेछ होइन, दुईटा दिँदो रहेछ। यो त्यति दिइसके पश्चात चाहिँ यो दिएको हो भन्ने कुराहरू त लगत कट्टा गर्नु पर्यो नि। हो, यो लगत कट्टा चाहिँ निजी जग्गाहरू राष्ट्रिय वनभित्र पारिएकोमा त्यस्तो जग्गा प्राप्ति गरी चाहिँ मुआब्जा वा क्षतिपूर्ति निर्धारण गरिसकेपछि सो जग्गाको क्षेत्रफल कति छ, त्यसको किता नम्बरहरू होला, सिमानाहरू होला, यो सबै सम्बन्धी चाहिँ विवरण हेरी त्यसको विवरण खोली चाहिँ के गर्छ त डिभिजन वन अधिकृतले, माइलो भाइले, कान्छो भाइ भनेको चाहिँ सब डिभिजन वन कार्यालय, माइलो भाइ भनेको चाहिँ डिभिजन वन कार्यालय, जेठो दाइ भनेको चाहिँ प्रदेश वन निर्देशनालय सम्झिनु होला है। अब यो डिभिजन वन अधिकृतले चाहिँ के गर्छ त मालपोत कार्यालय र सम्बन्धित स्थानीय तहमा चाहिँ लगत कट्टाको लागि चाहिँ लेखी पठाउने गर्छ। यो लगानी जुन नेपाल सरकारले चाहिँ मुआब्जा र क्षतिपूर्ति भनेर जुन दिएको हुन्छ त्यसको चाहिँ अब चाहिँ कसले पठाउँछ भनेर सोध्छ कहिलेकाहीँ तपाईँले चाहिँ को व्यक्ति हो होइन त्यो सोध्न सक्छ। डिभिजन वन अधिकृतले चाहिँ के गर्दो रहेछ त मालपोत कार्यालय र सम्बन्धित स्थानीय तहमा चाहिँ लगत कट्टाको लागि भनेर चाहिँ लेखी पठाउने गर्छ। 2 उपदफा 1 बमोजिम चाहिँ लेखी आएको चाहिँ 7 दिनभित्र चाहिँ के गर्नुपर्छ त मालपोत कार्यालयले चाहिँ सो जग्गाको मालपोत र सम्बन्धित स्थानीय तहले सो जग्गाको चाहिँ लगत अथवा चाहिँ कर कट्टा गरिदिनु पर्यो। कर कट्टा गरेर चाहिँ लगत करको लगत कट्टा गरी सोको जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्छ। अब कति दिनभित्र दिनुपर्छ भनेर प्रश्न सोध्न सक्छ तपाईँले। हेर्नुहोस् त, यो लगत कट्टा गरेर मालपोत कार्यालय र स्थानीय तहले लगत कट्टा गरेर कति दिनभित्र फेरि डिभिजन वन कार्यालयलाई यसको जानकारी दिनुपर्छ भनेर सोध्छ। त्यो दिएमा कति दिन त 7 दिनभित्र। हेर्नुहोस् त, विथिन अ 7 डेज, 7 दिनभित्र चाहिँ के गर्नुपर्छ त यो लगत कट्टा गरिसकेको विवरणहरूबारे चाहिँ जानकारी चाहिँ डिभिजन वन कार्यालयलाई चाहिँ दिनु पर्यो। 3 उपदफा 2 बमोजिम लगत कट्टा भएको विवरण डिभिजन वन कार्यालयले चाहिँ के गर्छ त मन्त्रालय र प्रदेश मन्त्रालयमा पठाउने गर्छ। अब यो लगत कट्टा गरिसकेपछि त्यो विवरण चाहिँ माथिल्लो निकायलाई पनि पठाउनु पर्यो नि होइन, अभिलेख राख्नको लागि रेकर्ड राख्नु पर्यो। त्यसको लागि चाहिँ डिभिजन वन कार्यालयको काम के त भन्दाखेरि चाहिँ यो चाहिँ स्थानीय तह र मालपोत कार्यालयले जुन लगत कट्टा गरिसकेको विवरणहरू चाहिँ डिभिजन वन कार्यालयमा 7 दिनभित्र पठाउँछन्। त्यस पश्चात चाहिँ त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रदेशको चाहिँ मन्त्रालय र अर्को चाहिँ सङ्घीय मन्त्रालयमा, कार्यालयको मन्त्रालयमा चाहिँ यो दुईटा ठाउँमा चाहिँ त्यसको प्रतिवेदन प्रतिलिपि जान्छ। त्यसपछि त्यो अभिलेख राख्ने गरिन्छ, रेकर्ड राख्ने काम गर्ने गरिन्छ। अब अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ दर्ता गर्न नहुने। के चाहिँ दर्ता गर्न नहुने भन्दाखेरि चाहिँ राष्ट्रिय वनभित्रको जग्गा के गर्नु हुँदैन त राष्ट्रिय वनभित्रको। यो हामी जति पनि 1 देखि तपाईँले चाहिँ 3 देखि 7 सम्म आउँदै हुनुहुन्छ, यो सबै चाहिँ राष्ट्रिय वनकै कुराहरू गरेका छौँ है। यो चाहिँ ओनरसिपको कुराहरू गऱ्यौँ हामीले, चाहिँ भूस्वामित्वको कुराहरू गऱ्यौँ। अब साथमा चाहिँ जग्गा दर्ता गर्न नहुने कुराहरू छ। यो राष्ट्रिय वनभित्रको जग्गा कसैले पनि दर्ता गर्न वा गराउन हुँदैन। यदि यो गर्यो भने राष्ट्रिय वनमा गरेको कसुर सोसरको सजाय हुने गर्दछ। कोही आफन्तको नाममा, व्यक्तिको नाममा, संस्थाको नाममा यसरी चाहिँ दर्ता गर्न हुँदैन।
यो सबै चाहिँ नेपाल सरकारको भूस्वामित्व रहने गर्दछ। यदि कसैले चाहिँ जग्गा दर्ता गराएको छ आफन्तको नाममा भने त्यो पनि स्वतः के रहेछ त, कसुर रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब हामी चाहिँ केही दिनमा पढ्छौँ त्यो राष्ट्रिय वनमा गरेको कसुर सोसरको सजायहरू, केही दण्ड सजायहरू पढ्छौँ केही दिनमा। परीक्षामा एउटा प्रश्न सधैँ त्यहाँबाट सोधिरहेको हुन्छ, त्यतिखेर यो आइहाल्छ यो टपिक्स। अहिले चाहिँ यसरी राष्ट्रिय वनको जग्गाहरू चाहिँ दर्ता गर्न हुँदैन रहेछ, गरेको खण्डमा चाहिँ यो कसुर रहेछ भनेर बुझ्नु पर्यो। कति दफामा व्यवस्था गरेको छ त? दफा 7 मा। कसैले पनि राष्ट्रिय वनभित्रको चाहिँ जग्गा दर्ता गरेकोमा चाहिँ गराएकोमा भएमा चाहिँ त्यसरी दर्ता भएको आधारमा त्यस्तो जग्गाको दाबी लाग्ने छैन, अर्थात् त्यो स्वतः चाहिँ बदर भएको मानिन्छ। कसैले चाहिँ यो राष्ट्रिय वनको जग्गाहरू चाहिँ दर्ता गरेको छ भने त्यो दर्ता गरिएको चाहिँ मानिँदैन, त्यो कसुर चाहिँ मानिन्छ, तर त्यो त्यसको व्यक्तिको नाममा हुँदैन, त्यो स्वतः चाहिँ खारेजी हुन्छ र त्यो गराए बापत चाहिँ त्यसलाई कसुर अन्तर्गत जोडेर चाहिँ त्यसलाई दण्ड जरिवाना पनि गराउने गरिन्छ। त्यो कुनै पनि दाबी गर्न मिल्दैन। यो ऐन प्रारम्भ हुनुभन्दा अघि कसैले राष्ट्रिय वनको कुनै भाग गैर कानुनी रूपले दर्ता गराएको रहेछ भने त्यस्तो दर्ता समेत यो ऐन प्रारम्भ भएपछि स्वतः बदर हुनेछ। अर्थात् भन्न खोजेको चाहिँ यो ऐन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरू अहिले वन ऐन 2076 पढ्दै हुनुहुन्छ। योभन्दा वन ऐन 2076 भन्दा अगाडि चाहिँ कुन ऐन थियो भन्दाखेरि वन ऐन 2049 थियो। अब के चाहिँ हुनसक्छ त भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ कसैले चाहिँ वन ऐन 2049 नेपालमा लागू हुँदै गर्दाखेरि त्यतिखेर पनि त कुनै जग्गाहरू चाहिँ आफन्त कसैको नाममा दर्ता गरिएको हुनसक्छ नि, होइन? अब 2049 हुँदाखेरि चाहिँ दर्ता गरेको हुनसक्छ, अब 2076 लाग्दाखेरि चाहिँ बिर्सिसक्यो नेपाल सरकारले भन्न लाग्न सक्छ। तर स्वतः यो 2076 को वन ऐन आउँदै गर्दाखेरि यो कार्यान्वयन हुँदै गर्दाखेरि त्यतिखेरको पालामा कसैले चाहिँ यो राष्ट्रिय वनभित्रको जग्गाहरू दर्ता गरेको छ भने पनि स्वतः चाहिँ खारेज गरेको मानिन्छ, त्यो दर्ता गरेको मानिँदैन। अर्थात् यो वन ऐन 2076 बमोजिम नै काम कारबाही हुनुपर्छ। अब त पहिलाको हामीलाई त आवश्यक हुँदैन। सो पहिला कसैले गरेको छ भने पनि त्यो स्वतः बदर मानिन्छ, त्यो चाहिँ दर्ता गरिएको मानिँदैन। त्यसरी चाहिँ बुझ्नु पर्यो है। 4 उपदफा 2 र 3 बमोजिम दर्ता बदर भएको जग्गाको लगत कट्टा गरी डिभिजन वन अधिकृतले मालपोत कार्यालय र करको लगत कट्टा गर्नलाई चाहिँ त यो चाहिँ सम्बन्धित स्थानीय तहलाई लेखी पठाउनुपर्छ र लेखी आएको चाहिँ 7 दिनभित्र मालपोत कार्यालयले सो जग्गाको मालपोत र सम्बन्धित स्थानीय तहको चाहिँ जग्गाको चाहिँ कर कट्टा गर्ने र कट्टा गरी त्यसको जानकारी डिभिजन वन कार्यालयलाई दिनेछ र डिभिजन वन कार्यालयले सेम फेरि के गर्छ त यो चाहिँ मन्त्रालयमा चाहिँ विवरणहरू पठाउँछ। प्रक्रिया अघि माथि जसरी पढ्नुभयो एउटै हुन जान्छ लगत कट्टा गर्ने कामहरू। अर्को रहेको छ राष्ट्रिय वनमा कुनै व्यक्तिलाई चाहिँ हक प्राप्त नहुने। अब यहाँ चाहिँ के भनेको त कुनै इन्डिभिजुअल व्यक्तिको कुराहरू गरेको, जस्तो तपाईँहरूको कुनै पनि कुनै न कुनै चाहिँ कुनै वन जङ्गलसँग आधारित अथवा चाहिँ कोही सरकारी निकायमा हुनुहुन्छ भने कसैको नाममा केही हस्तान्तरण, फ्यामिलीको नाममा, श्रीमतीको नाममा अथवा चाहिँ कुनै पनि नातेदारहरूको नाममा चाहिँ केही कुराहरू यस्तो हक दिन मिल्दैन। यो चाहिँ राष्ट्रिय वनमा कुनै पनि व्यक्तिलाई चाहिँ के हुँदैन त हक प्राप्त हुँदैन, यो सबै नेपाल सरकारको हुन्छ भनेर हामीले भन्यौँ। यस ऐन बमोजिम पट्टा, पुर्जी वा प्रमाणपत्र प्राप्त गरी वा अरू कुनै प्रकारले हक वा सहुलियत प्राप्त गरेकोमा बाहेक कुनै पनि व्यक्तिलाई राष्ट्रिय वनमा कुनै सिमानाको कुनै किसिमको पनि हक वा सहुलियत प्राप्त हुने छैन। अर्थात् भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ कुनै विशेष व्यवस्था गरेर चाहिँ कुनै व्यक्तिलाई दिएको हुनसक्छ, कुनै अनुदान स्वरूप, कुनै स्वरूप चाहिँ कुनै पुरस्कार स्वरूप के दिएको छ, तिमी प्रयोग गर भनेर चाहिँ एउटा पुरस्कार स्वरूप दिएको छ होइन, पट्टा पुर्जी स्वरूप अथवा प्रमाणपत्र दिएको छ भने त्यो एउटा फरक व्यवस्था हो। त्यो अलावा चाहिँ अरू कसै पनि त्यो व्यक्तिले चाहिँ यो राष्ट्रिय वनको कुनै पनि अधिकार चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ यो अधिकार लाग्दैन, कुनै पनि त्यस्तो हक प्राप्त हुँदैन, हक एउटा व्यक्तिको मात्र लाग्दैन, त्यो सबै नेपाल सरकारको हुन जान्छ भन्न खोजेको। वन क्षेत्रभित्र चाहिँ प्रवेश निषेध। अब चाहिँ नर्मली चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ वनको अवस्था एकदमै खराब आयो, वनमा भएको वन्यजन्तुहरू, वनस्पतिहरू, वन पैदावारहरूको चाहिँ अवस्था न्यून रह्यो भने वन जङ्गललाई चाहिँ संरक्षण गर्नुपर्ने देखिएको खण्डमा चाहिँ के गरिन्छ त वन क्षेत्रभित्र चाहिँ प्रवेश गर्नलाई चाहिँ निषेध गरिन्छ, केही समयको लागि चाहिँ प्रतिबन्ध लगाइन्छ, प्रवेश गर्न दिँदैन। कसले गर्न दिँदैन त भन्दाखेरि चाहिँ यो चाहिँ आवश्यक देखिएको खण्डमा चाहिँ यो डिभिजन वन सबै यो कामहरू जति पनि गर्छ माइलो भाइले गर्दै जान्छ है। माइलो भाइ भनेको चाहिँ डिभिजन वन अधिकृतले अथवा डिभिजन वन कार्यालयले गर्दै जाने हो। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ वन क्षेत्रमा प्रवेश गर्न निषेधित गरिएको क्षेत्र कुन कुन अवस्थामा गरिन्छ त भन्दाखेरि दफा पनि ख्याल गर्दै जानु होला। दफा सोधेको छ कहिलेकाहीँ तपाईँलाई यो वन क्षेत्रमा प्रवेश निषेध वन ऐन 2076 कति दफामा गरेको छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ यो चाहिँ दफा 9 मा गरेको छ है। बाँकी पढ्नुपर्ने दफाहरू कुन कुन हुन् म तपाईँलाई त्यो हाइलाइट गरिदिन्छु। यो सबै दफाहरू पढ्नु पर्दैन। 87वटा तपाईँले चाहिँ दफा पढ्नुभयो भने त अरू कहिले पढ्ने, अनि त्यत्रो परीक्षामा बोझ पनि गर्नु भएन होइन। मेन मेन कुराहरू म तपाईँलाई कुन कुन दफा चाहिँ आवश्यक हुन्छ त यसो ख्याल गर्ने परीक्षाको हिसाबले पनि महत्त्वपूर्ण दफाहरू चाहिँ टिक लगाइदिन्छु। यो अन्तिममा हामी क्लास सेसन सक्यो भने चाहिँ एकचोटि रिभ्यू गर्छौँ, त्यो टाइममा चाहिँ कुन पढ्ने कुन नपढ्ने, कुन स्किप गर्दा पनि केही फरक पर्दैन भन्ने कुराहरू चाहिँ भयो। अहिले चाहिँ यो व्यवस्था चाहिँ बुझ्नु पर्यो एकपटक, सर यो रहेछ है भनेर चाहिँ क्रमशः चाहिँ एउटा कथा बनाएर चाहिँ बुझ्नु पर्यो। अब यो के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ वन क्षेत्रमा प्रवेश निषेध भनेको चाहिँ वनको अवस्था नाजुक हुँदै गयो अथवा हैसियत बिग्रेको वन भन्थ्यौँ नि हामीले, एकदमै खराब अवस्थामा रहेको वन छ भने त्यहाँ चाहिँ कुनै वन क्षेत्रलाई चाहिँ संरक्षण गर्नुपर्ने, व्यवस्थापन गर्ने चाहिँ देखियो भने त्यतिखेर डिभिजन वन अधिकृतले के गर्छ त सार्वजनिक सूचना चाहिँ प्रकाशित गरेर चाहिँ राष्ट्रिय वनको कुनै भाग पूर्ण पुरै जङ्गल पनि हुनसक्छ अथवा आधी भाग पनि हुनसक्छ, आंशिक अथवा चाहिँ पूर्ण भन्छौँ नि हामी, राष्ट्रिय वनको पुरै हुनसक्छ अथवा केही भागलाई चाहिँ केही निश्चित समयको लागि, सधैँभरिको लागि होइन, केही समयको लागि हुनसक्छ। निश्चित समय भनेको चाहिँ अब कुनै एउटा certain duration period of time होला नि होइन, त्यो समयको लागि चाहिँ के गर्न सक्छ त निषेध गर्न सक्छ त, त्यहाँभित्र चाहिँ प्रवेश गर्न मनाइ गर्न सक्छ। कसले गर्छ भनेर सोध्न सक्छ। यो चाहिँ राष्ट्रिय वनभित्र क्षेत्र चाहिँ प्रवेश निषेध चाहिँ कसले गर्न सक्छ, कसमा अधिकार रहन्छ भनेर सोध्न सक्छ। तपाईँलाई चाहिँ वन रक्षकले जम्मै पढ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ डिभिजन वन अधिकृतले भनेर कुराहरू बुझ्नु पर्यो। हेर्नुहोस् त प्रश्न आइराखेको छ नि, यो प्रश्न मैले जुन जुन इम्पोर्टेन्ट छ, जुन पासमा सोधिसकेको छ ती चाहिँ मैले तपाईँलाई सर्कल लगाइदिएको छु। गोलो लगाउँदाखेरि ती चाहिँ अलिकति फोकस गरेर पढ्दै जानु होला। यो प्रवेश निषेध गर्ने चाहिँ अधिकार कसमा रहँदो रहेछ त, कसमा रहँदो रहेछ त? वन ऐन २०७६ बमोजिम चाहिँ डिभिजन वन अधिकृतले चाहिँ प्रवेश निषेध गर्न पाउने रहेछ। त्यसको पूर्ण भागमा पनि गर्न सक्छ अथवा चाहिँ केही आधी भाग पनि गर्न सक्छ, केही निश्चित समयको लागि यो चाहिँ गर्न सक्छ। 2 उपदफा 1 बमोजिम चाहिँ प्रवेश निषेध गर्दा सिमाना छुट्याइ चाहिँ, अब सिमाना छुट्याउनु पर्यो, पूर्ण रूपमा गर्ने हो कि आधी गर्ने हो। मानिस आवत जावतका लागि बाटो छुट्याउन सकिनेछ र यसरी चाहिँ छुट्याएको बाटो उपदफा 1 बमोजिम चाहिँ प्रकाशित सूचनामा उल्लेखित शर्तको अधीनमा रही प्रयोग गर्न सकिनेछ। भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब जस्तै वन जङ्गल चाहिँ निषेध गरियो, तर कोही चाहिँ परम्परागत रूपदेखि पहिलेदेखि चाहिँ अब त्यही वन जङ्गलकै बाटो प्रयोग गरेर आवत जावत गर्न सक्ने पनि हुनसक्छ नि होइन, परापूर्वकालदेखि त्यही बाटो त्यही रुट प्रयोग गर्दै आएका, तिनीहरूको लागि चाहिँ के गर्ने त बाटो तोकिदिनु पर्यो नि, निश्चित बाटो चाहिँ तोक्नु पर्यो। हो, त्यो निश्चित बाटो चाहिँ तोकेर कुन बाटोबाट चाहिँ आवत जावत गर्ने त, कति समयको लागि प्रतिबन्ध लगाइएको, यो सूचना चाहिँ प्रकाशित गर्नु पर्यो र सर्वसाधारणलाई चाहिँ यसको जानकारी हुनु पर्यो। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रवेश निषेध गरिएको वन क्षेत्रमा कुनै पनि प्रकारको घरपालुवा चौपायाहरू चाहिँ प्रवेश गराउन पाइने छैन। मुख्य रूपमा चाहिँ के गर्न पाउँदैन भन्दाखेरि चाहिँ एउटा त मान्छेको लागि भइहाल्यो, हामी मानिसहरूको लागि चाहिँ निषेध गरिएको, अर्को भनेको चाहिँ चौपायाहरूको लागि। वन जङ्गल अलिकति यो नराम्रो अवस्थामा पुर्याउने एउटा कारण के हो त भन्दाखेरि चौपाया हो। तपाईँलाई चौपाया भनेको के हो भनेर एकचोटि परीक्षामा सोधेको छ, एकदमै बेसिक लेभलको क्वेसन हेर्नुहोस् त, पहिला वन रक्षकमा धेरै अगाडि हो। चौपाया भनेको चार खुट्टे जनावर, त्यहाँ अप्सन थियो चार खुट्टे जनावर, पछि कतै भेट्नुभयो भने पनि त्यो क्वेसन सरले चाहिँ चौपाया भनेको चाहिँ चार खुट्टा भएको जनावर सम्झिनु भन्नुभएको थियो भनेर बुझ्नु होला है। चौपाया भनेको त्यही चार खुट्टे हो। अब हेर्नुहोस् त, यो मुख्य रूपमा निषेध गरिएको क्षेत्रमा चाहिँ चौपायालाई प्रवेश गर्न हुँदैन, यिनीहरूलाई चाहिँ प्रवेश गराउन हुँदैन। मान्छेको लागि चाहिँ निषेध गरिएको छ भने त्यसको लागि बाटो तोकेको हुन्छ। यो बाटो तोक्ने कुराहरू, निषेध गर्ने कुराहरू, यो सबै अधिकार चाहिँ कसको हुन्छ त भन्दाखेरि डिभिजनल वन अधिकृतको हुने गर्दछ। 4 उपदफा 1 बमोजिम प्रवेश निषेध गर्दा नेपाल सरकारबाट अनुमति प्राप्त आयोजना सञ्चालनको हकमा तोकिए बमोजिमको चाहिँ प्रवेश नियमनको व्यवस्था चाहिँ गरिनेछ भनेको छ। यो कुन शर्तमा चाहिँ प्रवेश निषेध हेर्नुहोस् त यस्तो हुन्छ, नर्मली चाहिँ यो डिभिजन वन अधिकृतले गर्ने काम के हो त भन्दाखेरि चाहिँ प्रवेश निषेध गर्यो कसका लागि त सर्वसाधारण र चौपायाको लागि। तर राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला आयोजना, जस्तै यहाँ भनेको छ नि अनुमति प्राप्त आयोजना भनेको चाहिँ के हो त नेपाल सरकारबाट अनुमति पाएका। अब नेपाल सरकारबाट डाइरेक्ट नेपाल सरकारबाट सङ्घीय सरकारबाटै अनुमति पाएका ठुला राष्ट्रिय गौरवका आयोजना परियोजनाहरू छन् भने त्यो पनि त्यो निषेध गरिएको क्षेत्रमै ल सञ्चालन गर्नु पर्यो भने त्यो खण्डमा चाहिँ निषेध गरेको मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ। गाडीको नेट काम दिन के भन्नुभएको दिपाजीले? ल अब हेर्नुहोस् त, ठुलो राष्ट्रिय गौरवको आयोजना परियोजना छ भने त्यो खण्डमा जुन नेपाल सरकारले डाइरेक्ट अनुमति दिएको छ त्यो क्षेत्रमा चाहिँ तपाईँ सञ्चालन गर्नुहोस्, निर्माण गर्नुहोस् भनेर चाहिँ अनुमति डाइरेक्ट दिएको छ भने त्यस्तोको हकमा फेरि यो प्रवेश निषेधको कुराहरू चाहिँ लागू हुँदैन, अथवा डिभिजन वन अधिकृतले गरेको जुन प्रवेश निषेध छ त्यो खण्डमा चाहिँ लागू हुँदैन। नर्मली चाहिँ सर्वसाधारणको लागि चौपायाको लागि चाहिँ निषेधित हुँदो रहेछ केही समयको लागि, तर नेपाल सरकारले चाहिँ अनुमति दिएको चाहिँ यो प्राप्त आयोजनाहरू, ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना भने त्यो खण्डमा चाहिँ त्यो चाहिँ यो लागू निषेधित हुँदैन रहेछ, उनीहरूले चाहिँ सञ्चालन गर्न पाउने व्यवस्था रहेछ भनेर चाहिँ बुझ्नु होला है। अब दफा 10 मा के को व्यवस्था गरेको छ त राष्ट्रिय वनको भू उपयोग योजना लागू गर्न सक्ने।
भू उपयोग, अब चाहिँ ल्यान्डस्केप, ल्यान्ड युज कसरी प्रयोग गर्ने अथवा चाहिँ जमिनलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू छ। नेपाल सरकारले दिगो वन संरक्षण गर्नको लागि, त्यसको व्यवस्थापन गर्नको लागि र वातावरण तथा विकासबीच चाहिँ सन्तुलन कायम गर्नको लागि चाहिँ के गर्नेछ त, कुनै खास क्षेत्रमा चाहिँ तोकिए बमोजिमको चाहिँ भूपयोग योजना लागू गर्न वा गराउन सक्ने व्यवस्था छ। कसले गर्छ त भनेर सोध्न सक्छ। यो राष्ट्रिय वनको भूपयोग योजना लागू गर्न सक्ने अधिकार कसमा रहन्छ भनेर सोध्छ। प्रायः जसो तपाईँहरूलाई परीक्षामा सोध्ने भनेको चाहिँ को, कसले, कहाँ भन्ने कुराहरू जोड्न जान्छ। परीक्षामा त्यही प्रश्न सोध्ने हुन्। कसले भन्यो भने अब तपाईँलाई प्रायः जसो व्यक्तिको नाम चाहिँ पोस्टको हिसाबले सोध्न सक्छ। डिभिजनल वन अधिकृत कसले भन्यो भने नेपाल सरकारले हो कि अरू कसैले हो, होइन। राष्ट्रिय वनको भूपयोग योजना लागू कसले गर्न पाउँछ त भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ यो चाहिँ कुनै दिगो वन व्यवस्थापन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, होइन। अब यो वातावरण र विकासबीच चाहिँ सन्तुलन कायम गर्नु पर्यो भने कुनै निश्चित खास क्षेत्रलाई चाहिँ तोकेर चाहिँ त्यसको त्यहाँभित्र चाहिँ भूपयोग योजना चाहिँ लागू गर्न सक्ने अधिकार रहेको छ। राष्ट्रिय वनको व्यवस्थापन कसरी गर्ने त? तपाईँले चाहिँ जुन 6 प्रकारको वन पढ्नुभयो, त्यो 6 प्रकारको वनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त, त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि चाहिँ हामीले चाहिँ केही कुराहरू गर्नु पूर्व चाहिँ हामीले के गर्छौँ त, एउटा योजना बनाउँछौँ, होइन। हामीले एउटा प्लान गर्छौँ। केही काम गर्न सुरुभन्दा पहिला हामीले के के गर्ने त भन्ने चाहिँ एउटा योजनाहरू, एउटा प्लान अफ एक्सन भन्छ नि, होइन। हामीले केही कुरा सोच्छौँ, आइडिया बनाउँछौँ, त्यसपछि हामीले त्यसलाई कार्यान्वयनतिर लग्छौँ। अब यहाँ चाहिँ के गर्छौँ त, यो वनको व्यवस्थापन गर्नको लागि पनि सुरुमा चाहिँ के आवश्यक पर्ला त भन्दाखेरि चाहिँ एउटा कार्ययोजना आवश्यकता पर्ला, होइन। कार्ययोजना भनेको चाहिँ यो वर्षमा के के काम गर्ने त, जस्तै कुनै निश्चित समयको लागि 5 वर्ष होला, 10 वर्ष होला, 20 वर्ष होला, वर्ष जति भए पनि प्रत्येकको चाहिँ वर्ष फरक हुन जान्छ। जस्तै सामान्य उदाहरणको लागि चाहिँ के ल भनौँ, यो एक वर्षमा चाहिँ यो 81 सालमा हामी के के गर्छौँ त भन्ने हामीले जस्तै सुरुमा चाहिँ यो वैशाखदेखि लिएर चाहिँ चैतसम्म चाहिँ हामी प्रत्येक महिनामा के के काम गर्छौँ भन्ने हामीले एउटा रुटिन बनाउँछौँ नि। हो, यसरी चाहिँ वनको पनि व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ लगभग 5 वर्षको अन्तरालमा 10 वर्षसम्म हामीले त्यो वनलाई चाहिँ पहिलो वर्ष के के गर्ने त, दोस्रो वर्ष के के गर्ने त, कसरी त्यसलाई संरक्षण गर्ने, त्यसमा के के कार्यक्रमहरू थप्ने, त्यो सबै कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। त्यसलाई चाहिँ यसले के भन्नु पऱ्यो त भन्दाखेरि चाहिँ व्यवस्थापन योजना अथवा चाहिँ त्यसलाई कार्ययोजना सम्झिनु होला। अब राष्ट्रिय वनको व्यवस्थापन गर्नको लागि पनि के गरिन्छ त, नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको व्यवस्थापनका लागि प्रदेश सरकारसँग के गर्छ त, परामर्श गरी एकीकृत वा प्रदेशगत रणनीतिक योजना बनाउने गर्दछ। हेर्नुहोस् है, जति पनि नेपालको चाहिँ वन जङ्गल वनस्पतिहरू छ यिनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा संरक्षण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि के गरिन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकार अथवा चाहिँ सङ्घीय सरकारले आफ्नो एउटा रणनीतिक योजना बनाउन सक्छ। रणनीतिक योजना भनेको चाहिँ एउटा दीर्घकालीन योजना सम्झिनु होला। ल 20 वर्ष हामीले संरक्षण गऱ्यौँ, 25 वर्ष संरक्षण गऱ्यौँ भने त्यो वन चाहिँ कस्तो हुँदो रहेछ त, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू सबै आउँछ त्यसमा। अब यो सङ्घीय सरकारले छुट्टै पनि बनाउन सक्छ अथवा चाहिँ यो प्रदेशहरूलाई पनि सँगसँगै लगेर प्रदेशहरूको पनि आइडियाहरू चाहिँ लिएर चाहिँ यसलाई चाहिँ कसरी वन जङ्गललाई झन् व्यवस्थित गराउन सकिन्छ, थप यसलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर चाहिँ एउटा रणनीतिक योजना बनाउने गर्दछ। यो परामर्श लिएर चाहिँ एउटा के गरिन्छ त, एउटा रणनीतिक योजना तयार गर्छ। अब परीक्षामा सोध्न सक्छ यो अहिलेको जस्तै तपाईँहरूलाई चाहिँ अब यता 81 लागिहाल्यो होइन, अब 80देखि भनौँ न, यो तपाईँहरूको 80को अन्त्य, अब अहिले कति भयो, 4 दिन अगाडि त भयो नि, 80देखि लिएर तपाईँलाई चाहिँ अहिले जस्तो के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकारको राष्ट्रिय वनको व्यवस्थापन गर्नको लागि एउटा नयाँ रणनीतिक योजना चाहिँ तयार भइसकेको छ। तयार कि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ त्यो डाउनलोड गरेर। यो भनेको चाहिँ कति वर्षको हुन्छ त भन्दाखेरि 20 वर्षको छ। रणनीतिक योजना कति वर्षको हुँदो रहेछ त, 20 वर्षको। अब तपाईँले 80देखि 20 जोड्नुहोस्, अब तपाईँले अहिले 2000 हामी 81 82 भन्दै पढ्छौँ भने अब 2101 2102 भनेर पढ्छौँ। हो 2100 वर्षसम्मको 2100को लागि चाहिँ के छ त, व्यवस्थापन योजना तयार भइसकेको छ। तपाईँले त्यो पढ्न सक्नुहुन्छ, मसँग पिडिएफ छ, म तपाईँको ग्रुपमा राखिदिउँला। यो अलिकति तपाईँलाई चाहिँ वन रक्षकलाई आवश्यकता छैन, यो त्यति धेरै भाष पढ्नु पर्दैन। यो चाहिँ राष्ट्रिय वनको व्यवस्थापन गर्नको लागि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एउटा दीर्घकालीन योजना हुँदो रहेछ भनेर सम्झिनुहोस्। यो चाहिँ रणनीतिक योजना नर्मली 20 वर्षको बनाइएको छ। 20 वर्षको गर्दै गर्दाखेरि अब 20 वर्ष चाहिँ हामी वन जङ्गल राष्ट्रिय वनलाई चाहिँ संरक्षण र सम्वर्धन गर्दाखेरि चाहिँ त्यहाँबाट प्राप्ति के छ त, हामीले के एक्सपेक्ट गरेका छौँ त, त्यो कुराहरू हेर्ने गरिन्छ। 2 उपदफा 1 बमोजिम रणनीतिक योजनाको अधीनमा रही प्रदेश सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको संरक्षण, विकास र सदुपयोग गर्न आवश्यक व्यवस्था गर्न सक्नेछ र डिभिजन वन अधिकृतले यस ऐनको अधीनमा रही सहभागितामूलक रूपमा आफ्नो कार्यक्षेत्रभित्रको राष्ट्रिय वनको रणनीतिक योजना तयार गरी सो बमोजिमको स्वीकृत कार्ययोजना चाहिँ के गर्नुपर्छ त, कार्यान्वयन गर्नुपर्नेछ। अब यो प्रदेश सरकारले आफ्नै रणनीतिक योजना बनाउन पनि सक्छ अथवा चाहिँ सङ्घीय सरकारले बनाएको रणनीतिक योजना कार्यान्वयन गर्न पनि सक्छ। यो आफ्नो छुट्टै बनाउँदा पनि केही भएन। अथवा सङ्घीय सरकारले तयार गरेको जुन मैले भने नि तपाईँलाई 20 वर्षीय रणनीतिक योजना बनाइसकेको छ 2100 वर्षको लागि 2080देखि लिएर माथिको, यो त्यही कार्यान्वयन गर्न पनि सक्छ प्रदेशभित्र। 20 वर्ष चाहिँ कुनै वन जङ्गल अब प्रदेशभित्रको राष्ट्रिय वनलाई चाहिँ संरक्षण गर्दाखेरि के हुन्छ त, त्यसका उद्देश्यहरू होलान् होइन, उल्लेख गरेको हुन्छ त्यसमा, त्यो गर्न सक्यो। त्यसपछि डिभिजन वन अधिकारीले पनि के गर्यो त भन्दाखेरि चाहिँ यो वन ऐन २०७६ बमोजिमको अधीनमा रही सहभागितामूलक चाहिँ आफ्नो कार्यक्षेत्रभित्र यसको अब डिभिजन वन अधिकृतको कार्यक्षेत्र कति छुट्याइएको छ त्यो क्षेत्रभित्र आफूले चाहिँ छुट्टै एउटा रणनीतिक योजना बनाएर चाहिँ त्यो रणनीतिक योजनालाई चाहिँ के गर्नु त अथवा कार्ययोजनालाई चाहिँ स्वीकृत गराएर आफूभन्दा माथिल्लो निकायलाई चाहिँ स्वीकृत गराएर त्यसपछि त्यसलाई चाहिँ के गर्न सक्छ त कार्यान्वयन गर्न सक्छ। त्यसरी पनि एउटा राष्ट्रिय वनको चाहिँ व्यवस्थापन संरक्षण गर्न सकियो। अर्को तपाईँलाई जस्तै मैले केही दिन हामी पढ्छौँ सरकारद्वारा व्यवस्थित वन भनेर, यो सरकारद्वारा व्यवस्थित वनको पनि मुख्य जिम्मेवारी कसको हुन्छ त? यही माइलो भाइको अथवा चाहिँ सब डिभिजन वन कार्यालयको हुन जान्छ। डिभिजन वन कार्यालयले त्यो सरकारद्वारा व्यवस्थित वनको पनि के गर्छ त? आफूले पनि त्यसको चाहिँ व्यवस्थापन गर्छ। त्यो सबै जिम्मेवारी चाहिँ डिभिजन वन अधिकृतमा हुन जान्छ। त्यसरी चाहिँ कुनै पनि वनलाई चाहिँ डिभिजन वन अधिकृतले चाहिँ के गर्दो रहेछ त छुट्टै एउटा आफ्नो रणनीतिक योजना बनाएर चाहिँ व्यवस्थापन गर्न सक्ने अधिकार रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब वन क्षेत्रभित्र बसोबास र पुनर्बसोबास नगरिने, अब वन क्षेत्रभित्र राष्ट्रिय वनभित्र चाहिँ बस्न नदिने अथवा चाहिँ पुनः बसोबास गर्न नदिने। रुख भएको कुनै पनि वन क्षेत्र बसोबास वा पुनर्बसोबासको लागि चाहिँ के छ त उपयुक्त हुँदैन अथवा चाहिँ प्रयोग गर्न गरिने छैन, प्रयोग गर्न दिन हुँदैन वन जङ्गल विशेष गरी चाहिँ रुखहरू भएको क्षेत्रमा। यो ऐन प्रारम्भ हुनुभन्दा अघि वन सम्बन्धी प्रचलित कानुनको अधीनमा रही बसोबास वा पुनर्बसोबास गरिएको जग्गामा त्यस्तो जग्गा प्रदान गर्दाको बखतदेखि नै रहेका रुखहरू नेपाल सरकारको स्वामित्वमा रहनेछन् र त्यस्ता रुखहरूको चाहिँ तोकिए बमोजिम हटाइनेछ। यो कोही चाहिँ बसोबास गरेको छ र त्योभन्दा पहिले चाहिँ वन जङ्गल थियो, रुखहरू थियो भने त्यो सबै जति पनि रुखहरू छ यो सबै सम्पत्ति चाहिँ नेपाल सरकारको हुन जान्छ, त्यो कुनै व्यक्तिको नाममा हुँदैन, त्यो बुझ्न पर्यो। अनि चाहिँ के पनि हुनसक्छ त, सिचुएसन यस्तो पनि त आउन सक्छ नि, जस्तै रुखहरू, सावित्रीजीले के भन्नुभयो, जस्तै के पनि हुनसक्छ त भन्दाखेरि चाहिँ अब जस्तै पहिला वन जङ्गल थियो कुनै निश्चित ठाउँमा, तर नेपाल सरकारले पछि चाहिँ अनुमति दियो त्यो ठाउँमा बस्नुहोस् भनेर कुनै समुदायलाई अथवा कुनै वर्गलाई दियो। त्यो क्षेत्रमा बस्दै गर्दाखेरि अब त्यो बस्न दिँदा गर्दै गर्दाखेरि त्यहाँको त्यो एरिया दिएको छ, अब त्यहाँ चाहिँ त्यहाँ पहिला भएका रुखहरू बिरुवाहरू चाहिँ त्यो व्यक्तिको नाममा त्यो समुदायको नाममा हुने कि अथवा नेपाल सरकारको नाममा हुन सक्ने भन्ने कुराहरू हुन्छ नि। हो, यदि त्यो पहिले रुखहरू त्यहाँ छन् भने त्यो सबै फेरि त्यहाँ बस्न दिए तापनि त्यो सबै वन जङ्गल चाहिँ कसको हुन्छ त नेपाल सरकारकै अधिकार लाग्ने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। सबै भूस्वामित्व चाहिँ नेपाल सरकारको हुने रहेछ त्यो रुखहरूमा भनेर बुझ्नु पर्यो। आवश्यक देखिएको खण्डमा चाहिँ त्यो चाहिँ नेपाल सरकारले चाहिँ आवश्यक व्यवस्था मिलाएर चाहिँ के गर्छ त त्यसलाई चाहिँ हटाउने पनि व्यवस्था रहेको छ। सिमसार क्षेत्रको व्यवस्थापन हेर्नुहोस् त, सिमसार क्षेत्रको पनि व्यवस्थापन गरिँदो रहेछ। सिमसार भनेको चाहिँ त तपाईँले बुझ्नु भएको छ दलदले क्षेत्र, हामीले यसलाई के भन्छौँ त वेटल्यान्ड भन्छौँ नि, वेटल्यान्ड। हेर्नुहोस् त डब्लुइटी वेट कुनै अर्थ अङ्ग्रेजीमा बुझ्नुभयो होला, वेट भनेको भिजेको ठाउँ, ओसिलो ठाउँ, पोसिलो ठाउँ होइन, दलदले क्षेत्र भन्छौँ। चिसोपना भएको ठाउँलाई चाहिँ वेट भन्छौँ। ल्यान्ड भनेको जमिन भइहाल्यो, हो यो वेटल्यान्डलाई अङ्ग्रेजी भइहाल्यो, त्यसको नेपाली शब्द के त सिमसार हो है। अब यो दलदले क्षेत्रहरू चाहिँ यो चाहिँ अब हेर्ने हो भने चाहिँ यसलाई चाहिँ विश्वले चाहिँ चार प्रकारको चाहिँ दलदले क्षेत्र घोषणा चार प्रकारको छ। यही बुझ्नुहोस्, हामी सिमसार क्षेत्रको डिटेल पढ्छौँ पढ्न चाहिँ। सिमसार क्षेत्रको व्यवस्थापन, अब यस्तो दलदले क्षेत्रको चाहिँ व्यवस्थापन कसरी गरिन्छ त? यो दलदले क्षेत्र चाहिँ मुख्य रूपमा के का लागि हो त भन्दाखेरि चाहिँ पन्छीहरूको चाहिँ संरक्षण गर्नको लागि, यो हराउन लागेका लोप हुन लागेका प्रजाति चाहिँ मुख्य रूपमा चाहिँ यो दलदले क्षेत्रहरूमा पाउने। करिब 20,000 भन्दा बढी चराचुरुङ्गी, हेर्नुहोस् त पन्छीहरू भनेको चराचुरुङ्गी, यो 20,000 भन्दा बढी चाहिँ चराचुरुङ्गीहरू चाहिँ यस्तो दलदले क्षेत्रहरूमा चाहिँ बस्ने गर्छ। त्यसलाई चाहिँ हामी चाहिँ सिमसार क्षेत्र भन्ने गर्दछौँ। हो, अब यो दलदले जस्तै फेब्रुअरी 2 मा तपाईँले अस्ति भर्खरै फेब्रुअरी कहिले 2 मा सिमसार दिवस मनाउनु भयो नि होइन? नारा के थियो सिमसार दिवसको? सिमसार मानव हितको आधारमा पढ्नु भयो होला होइन? सिमसार नभए टिपिहाल्नुहोस्, सिमसार मानव हितको आधार, हितको आधार। अहिले 2024 को नारा के थियो त भन्दाखेरि चाहिँ सिमसार मानव हितको आधार। 23 को के थियो त? It's time for wetland restoration भन्ने थियो 23 को। अब 24 को चाहिँ सिमसार मानव हितको आधार अथवा चाहिँ वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भनेर चाहिँ 2024 मा हामीले फेब्रुअरी 2 को तारिक मनायौँ। हो, यो जति पनि दलदले क्षेत्रहरू छ यो दलदले क्षेत्रहरूलाई चाहिँ हामी सिमसार भन्दो रहेछौँ। यो मुख्य रूपमा चाहिँ यो पन्छी संरक्षणको लागि चाहिँ महत्त्वपूर्ण रहेछ भनेर बुझ्नु पर्यो। अब यस्तो क्षेत्रको चाहिँ व्यवस्थापन गर्नको लागि के आवश्यक हुँदो रहेछ त भन्दाखेरि राष्ट्रिय वनभित्रको चाहिँ सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न चाहिँ नेपाल सरकारले गर्ने गर्दछ। कसले गर्छ त सिमसारको भन्यो भने सबै नेपाल सरकारले गर्ने गर्दछ। बुझ्नुहोस् है, कसले गर्छ भन्दैछु मैले तपाईँहरूलाई, परीक्षामा त्यही सोध्छ तपाईँलाई चाहिँ, त्यतिखेर तपाईँले नचिप्लिनु होला। राष्ट्रिय वनको चाहिँ राष्ट्रिय वनभित्रको चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने, त्यसको व्यवस्थापन गर्ने अधिकार चाहिँ कसको हुँदो रहेछ त नेपाल सरकारमा हुने गर्दछ।
2 उपदफा 1 बमोजिम चाहिँ सिमसार क्षेत्रको तोकिए बमोजिमको पर्यापर्यटन विकास सम्बन्धी कार्य गर्न सकिन्छ। अब चाहिँ यो दलदले क्षेत्रमा के पनि गर्न सकियो त भन्दा चाहिँ पर्यापर्यटन गर्न सकियो। पर्यापर्यटन भनेको चाहिँ प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप भनेको थिएँ नि मैले तपाईँहरूलाई, प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलापहरू अर्थात् आर्थिक लाभका चाहिँ क्रियाकलापहरू। जस्तै हामीले चाहिँ यो दलदले क्षेत्रहरूमा चाहिँ टुरिस्टहरूको आवत जावत गर्न सकियो नि होइन। त्यसको लागि चाहिँ अब तपाईँलाई चाहिँ चराचुरुङ्गीहरू धेरै छ भने चाहिँ त्यो ठाउँमा चाहिँ पक्कै पनि टुरिस्टहरू आउलान् होइन। टुरिस्टहरू आउँदाखेरि त्यहाँ आर्थिक लाभ हुनसक्छ, रोजगारी पाउन सकिन्छ। अर्को भनेको चाहिँ त्यस्तो ठाउँमा चाहिँ सिमसार क्षेत्रमा हामीले के गर्न सकियो त, विभिन्न किसिमका चाहिँ डुङ्गाहरूदेखि लिएर हामीले चाहिँ ट्रेकिङहरू गर्न सकियो, जङ्गल सफारी गर्न सकियो, विभिन्न यस्तो खालको गतिविधि गर्न सकियो। यो गर्दै गर्दाखेरि चाहिँ के भयो त, सिमसार क्षेत्रको व्यवस्थापन पनि भयो। अर्को भनेको चाहिँ राम्रो मात्रामा चाहिँ के भयो त, राजस्व रेभेन्यू कलेक्सन पनि हुने भयो। हो, यसरी पनि के गर्न सकियो त, यो नेपाल सरकारले गर्ने हो, आवश्यक देखेको खण्डमा चाहिँ नेपाल सरकारलाई यसको जिम्मेवारी हुने गर्दछ सिमसार क्षेत्रको है, वेटल्यान्डको। अब अर्को रहेको छ दफा 14 मा परिच्छेद 3 मा हेर्नुहोस् त, सरकारद्वारा व्यवस्थित वनको सम्बन्धी व्यवस्था भनेको छ। सरकारद्वारा व्यवस्थित वन अर्थात् सरकार स्वयं आफैले व्यवस्थापन गर्दै आएको वन। अब हामीले चाहिँ 6 प्रकारको वनमा कुनै समुदायलाई दिएका छौँ, कुनै गरिबीको रेखामुनिलाई दिएका छौँ, अरू कसै धार्मिक ग्रुपहरूलाई दिएका छौँ भने कुनै राष्ट्रिय वन यस्तो भाग रहेछ जुन चाहिँ हामी सरकार स्वयं आफैले चाहिँ संरक्षण र व्यवस्थापन गर्दै आएको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। हो, अब सरकारद्वारा व्यवस्थित वनको जुन व्यवस्थित वन छ अथवा सरकार स्वयं आफैले व्यवस्थापन गरेको, त्यसको मुख्य भूमिका फेरि कसलाई हुन्छ त, काम कसलाई थप्दो रहेछ त भन्दाखेरि चाहिँ सबै चाहिँ माइलो भाइलाई अथवा चाहिँ डिभिजन वन कार्यालय अथवा डिभिजन वन अधिकृतलाई दिँदो रहेछ। हो, यो सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कसले गर्छ भनेर परीक्षामा सोध्न सक्छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि डिभिजन वन अधिकृतले गर्दो रहेछ भनेर बुझ्नु पर्यो। डिभिजन वन अधिकृतले राष्ट्रिय वनको कुनै भागलाई चाहिँ सीमाङ्कन गरी, अब वन छुट्याउनुको लागि त सिमाना चाहिँदो रहेछ भनेर तपाईँले बुझिसक्नु भएको छ। सीमाङ्कन गरी नेपाल सरकारबाट स्वीकृत रणनीतिक योजनाको अधीनमा रही, अब यो जुन मैले 20 वर्षीय रणनीतिक योजना बनाउँछ भनेको थिएँ, अब अरू कुनै निकायले, अब नेपाल सरकारले बनाएको 20 वर्ष रणनीतिक योजना छ भने अरू निकायले जस्तै प्रदेशले बनाउँदै गर्दा, जिल्लाले बनाउँदै गर्दा, स्थानीय तहले कुनै योजनाहरू बनाउँदै गर्दाखेरि सङ्घीय सरकारले बनाएको चाहिँ ऐनहरू होस्, नियमावली होस्, कुनै निर्देशिकाहरू होस्, कुनै अन्य कुराहरू होस्, यससँग योभन्दा ठुलो हुन भएन। सङ्घीय सरकारले बनाएको चाहिँ माताहतमा रहने गरी अथवा चाहिँ उसको व्यवस्था अनुसार चाहिँ हुनु पर्यो। तर योभन्दा छुट्टै पृथक ऐनहरू बनाउन खोजियो, रणनीतिक योजना बनाउन खोजियो भने त्यो चाहिँ हुँदैन। यो सबै चाहिँ नेपाल सरकारको अधीनमा रहनुपर्छ। सो डिभिजन वन अधिकृतले पनि कुनै रणनीतिक योजना बनायो भने चाहिँ यो सङ्घीय सरकारले बनाएको चाहिँ रणनीतिक योजनाको अधीनमा रहेर के गर्ने त, रणनीतिक योजना, एउटा रणनीतिक योजना बनाउन सक्छ र त्यो चाहिँ नेपाल सरकारबाट स्वीकृत गराएर चाहिँ के गर्न सक्छ त, कुनै पनि सरकारद्वारा व्यवस्थित वनलाई चाहिँ व्यवस्थापन गर्न सक्ने अधिकार रहेको छ र व्यवस्थापन कसले गर्छ त भन्दाखेरि चाहिँ डिभिजन वन अधिकृतले गर्ने गर्दछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि वन क्षेत्रको संरक्षण गर्ने अथवा चाहिँ वन संरक्षण क्षेत्र भयो, 11वटा वन संरक्षण क्षेत्र छन्। त्यसरी सामुदायिक वन, साझेदारी वन, धार्मिक वन र कबुलियती वन बाहेकका अन्य राष्ट्रिय वन, यो बाहेकका अन्य राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्नेछ। भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो सामुदायिक वन, साझेदारी वन, धार्मिक र कबुलियती वन विभिन्न वर्ग ग्रुपहरूलाई दिएको छ नि होइन। त्यो बाहेकको जति पनि वन छ त्यो चाहिँ सरकार स्वयं आफैले व्यवस्थापन गर्दो रहेछ अथवा सरकारको कुनै एउटा अङ्गले चाहिँ व्यवस्थापन गर्ला। त्यो भएको हुनाले चाहिँ यस्तोको चाहिँ रणनीतिक योजना बनाएर अथवा व्यवस्थापन योजना बनाएर चाहिँ व्यवस्थापन गर्न सकिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो तपाईँले। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनका लागि तोकिए बमोजिमको कार्ययोजना स्वीकृत गरी लागू गर्नुपर्नेछ। अब चाहिँ कुनै वन जङ्गल व्यवस्थापन गर्नको लागि त एउटा प्लान चाहियो नि, योजना चाहियो नि। हो, कुन वर्षमा चाहिँ के कार्यक्रम गर्ने त, कसरी यो वनलाई चाहिँ व्यवस्थापन गर्ने, थप सुधार गर्ने भन्ने कुरा चाहिँ एउटा योजना गरिन्छ। त्यो योजनालाई चाहिँ हामी कार्ययोजना भन्छौँ। यो कार्ययोजना चाहिँ के गरिन्छ त, जसले तयार गर्यो, तयार गरेको आफूभन्दा माथिल्लो निकायमा चाहिँ स्वीकृतको लागि पठाउने गरिन्छ र कार्यान्वयन गर्नको लागि, त्यो प्रयोग गर्नुमा ल्याउनको लागि फेरि जसले तयार पारेको थियो उसैले चाहिँ कार्यान्वयन गर्छ। हेर्नुहोस् त, तयार गर्ने काम यो तयार जसले गर्छ त्यसैले चाहिँ के गर्छ, तयार जसले पार्छ उसैले चाहिँ के गर्छ त, कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। तर स्वीकृतको लागि चाहिँ के पठाउँछ त, माथिल्लो निकायमा। धेरै ठाउँमा आउँछ यो, पछि यो कार्ययोजना तयार गर्ने, कार्यान्वयन गर्ने, स्वीकृत गर्ने भन्ने शब्दहरू आउँछ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तयारी जसले गर्छ, यो जसले बनाउँछ उसैले चाहिँ कार्यान्वयन गर्नु पर्दो रहेछ। तर स्वीकृतको लागि भने चाहिँ आफूभन्दा माथिल्लो पोस्टमा, आफूभन्दा माथिल्लो निकायमा चाहिँ पठाउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। अब यो चाहिँ नेपाल सरकारले अन्तर्प्रादेशिक वनको रणनीतिक योजना बनाउन सक्नेछ भनेको छ। यो प्रदेश प्रदेशको वनहरूको कुराहरू जति पनि छ नि, अन्तर्प्रादेशिक भन्ने शब्द बुझ्दा बित्तिकै यो सबै नेपाल सरकारले गराइदिने हो भनेर म तपाईँलाई भन्दै आएको छु। जस्तै वनमा भित्र पनि यो अन्तर्प्रादेशिक वनको चाहिँ कार्ययोजना बनाउने कुराहरू होला, रणनीतिक योजना बनाइदिने कुराहरू होला।
एउटा प्रदेशको छुट्टै छ भने त्यो चाहिँ प्रदेशको जिम्मेवारी भइहाल्यो, प्रदेशले बनाओस् नबनाओस् अथवा चाहिँ सङ्घीय सरकारले बनाइदिएको रणनीतिक योजना कार्यान्वयन गर्न सक्छ। तर दुईवटा प्रदेशको चाहिँ वनको व्यवस्थापनको कुराहरू हुनसक्छ, सिमानाको कुराहरू हुनसक्छ। यस्तो खिचातानी जुन यो दुईवटा प्रदेश तिनवटा प्रदेशसँग जोडिएका कुराहरू हुन सक्छन्। यो प्रदेशभित्रको विवाद हो, सरी प्रदेशले चाहिँ सुल्झाउन सक्दैन हो। यो प्रदेश प्रदेशका कुराहरू चाहिँ सबै सङ्घीय सरकारले चाहिँ बनाइदिने गर्दो रहेछ। नेपाल सरकारले अन्तर प्रादेशिक वनको चाहिँ रणनीतिक योजना बनाउने रहेछ भनेर बुझ्नु होला। परीक्षामा सोध्न सक्छ फेरि तपाईँलाई चाहिँ यो अन्तर प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउँछ भनेर सोध्न सक्छ। प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीयले तपाईँले परीक्षामा बनाउन सक्छ, जिल्लाले अप्सन अथवा चाहिँ चारवटा अप्सन जसरी पनि बनाउन सक्छ, माथिका सबै भनेर भन्न सक्छ। यो अन्तरभन्दा बित्तिकै के सुन्नु पर्यो, यो सबै चाहिँ सङ्घीय सरकारले बनाउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब परिच्छेद 4 दफा 15 मा के को व्यवस्था गरेको छ त? वन संरक्षण क्षेत्र। हेर्नुहोस् है, वन संरक्षण क्षेत्र मात्रै भनेको के हो तपाईँले बुझिसक्नु भएको छ। हामी संरक्षण क्षेत्र मात्रै भनेको भए चाहिँ कन्जर्भेसन एरिया भन्थ्यौँ, सिए कन्जर्भेसन एरिया जुन नेपालमा 6वटा छन् हामी पढ्छौँ। वन संरक्षण क्षेत्र भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वन, वन्यजन्तु, वनस्पतिहरू महत्त्वपूर्ण खालका, जस्तै लोप हुन लागेका प्रजातिहरू, अलिकति भ्यालुएबल चिजहरू कुनै चाहिँ राष्ट्रिय वनभन्दा बाहिरको क्षेत्रमा पाउँछ, जसको चाहिँ संरक्षण गर्नुपर्ने देखियो, सम्वर्धन गर्नुपर्ने देखियो। अर्को भनेको चाहिँ यस्तो क्षेत्रले चाहिँ सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक, धार्मिक कुराहरू पनि झल्काउने गर्दछ भने त्यो क्षेत्रलाई चाहिँ नेपाल सरकारले के गर्छ त वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्ने गर्दछ। हो, त्यस्तो क्षेत्रलाई अब के गर्नु पर्यो त व्यवस्थापन गर्नु पर्यो। नेपालमा कुल अहिले वन संरक्षण क्षेत्र कतिवटा छन् त? 11वटा छन्। हो, 11वटा वन संरक्षण क्षेत्रलाई चाहिँ संरक्षण र व्यवस्थापन गर्नु पर्यो। नेपालको पहिलो र सबैभन्दा सानो वन संरक्षण क्षेत्र कुन हो भने काँक्रे बिहार। हेर्नुहोस् त, काँक्रे बिहार नेपालको पहिलो पनि हो र सबैभन्दा सानो पनि हो। अब यसलाई चाहिँ के गरेको त काँक्रे बिहार आफैमा एउटा मन्दिर हो, मैले तपाईँलाई भन्दै आएको छु। तर त्यसले के झल्काउँछ त? ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक कुरा पनि झल्काउँछ, सँगसँगै त्यसले चाहिँ के छ त जैविक विविधताहरू पनि देखाउँछ। हो, धेरै कुराहरू चाहिँ यो पाउने भएको हुनाले चाहिँ त्यसलाई के गरियो त त्यसलाई वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरियो। हो, यस्ता खालका कुनै न कुनै जीव जीवाणुहरूदेखि लिएर सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक कुराहरू देखाउँछ भने त्यो क्षेत्रलाई चाहिँ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। अब यो वन संरक्षण क्षेत्र सम्बन्धी चाहिँ के के व्यवस्था गरेको छ त हामी हेरौँ है। 1 दफा 11 को अधीनमा रही मन्त्रालयले प्रदेश मन्त्रालयको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी द्याएको राष्ट्रिय वनको कुनै भागलाई चाहिँ अथवा चाहिँ सम्बन्धित भूपरिधीय क्षेत्रलाई चाहिँ सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई चाहिँ संरक्षण क्षेत्र घोषणा गर्न सक्नेछ। यो चाहिँ अब वन संरक्षण क्षेत्र बनाउँदै गर्दाखेरि त्यो संरक्षण क्षेत्रको पनि त छुट्टै योजना चाहियो नि, कसरी त्यसलाई व्यवस्थापन गर्ने। ऐतिहासिक कुराहरू त्यहीँ छ, सांस्कृतिक कुराहरू छ, पुरातात्विक कुराहरू छ, जैविक विविधताहरू कुराहरू त्यहाँ छ, जीव जन्तु जीवाणुहरू वनस्पतिहरू सबै त्यो क्षेत्रमा पाउँछ। त्यस्तो महत्त्वपूर्ण रहेछ त्यो क्षेत्र, त्यसलाई चाहिँ अब संरक्षण गर्नुपर्ने देखियो भने त्यसलाई चाहिँ कुनै एउटा योजना चाहियो नि, होइन? अब जस्तै कसैले चाहिँ गैर कानुनी काम कारबाही गर्यो भने त्यो क्षेत्रमा त्यसलाई दण्ड जरिवाना के दिने, त्यसलाई संरक्षण कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ एउटा योजना चाहिन्छ। हो, त्यो चाहिँ छुट्टै एउटा कार्ययोजना बनाउनु पर्यो। त्यसको लागि कार्ययोजना बनाएर चाहिँ त्यहाँ कार्यान्वयन गर्नु पर्यो, त्यसको सिमाना छुट्टै छुट्याइदिनु पर्यो। के के गरिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ वनको कुनै भाग तथा सम्बन्धित भूपरिधीय क्षेत्रलाई चाहिँ सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सकिनेछ भनेको चाहिँ अब घोषणा गर्यो। घोषणा गर्दाखेरि के के कुरालाई चाहिँ आधार मानिँदो रहेछ त, के के पक्षहरूलाई हेरिँदो रहेछ त भन्दाखेरि चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले चाहिँ वातावरणीय होस्, चाहे त्यो पारिस्थितिकीय होस्, चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो सांस्कृतिक महत्त्व झल्किएको छ भने चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् त, वन संरक्षण क्षेत्र नर्मली त नत्र वन भनेको चाहिँ के हो त, हामी चाहिँ अब बोट बिरुवाहरू पाउने क्षेत्रलाई चाहिँ ठाउँलाई भन्छौँ, आंशिक वा पूर्ण रूपमा ढाकेको क्षेत्र बिरुवाहरूले चाहिँ त्यो क्षेत्रलाई हामी वन भन्छौँ। तर यो वन संरक्षण क्षेत्र, वनलाई चाहिँ संरक्षण गरिएको क्षेत्र, त्यसमा पक्कै पनि केही न केही त विशेषता हुनु पर्यो नि, चाहे त्यो कि राष्ट्रिय लेभलमा चाहिँ त्यो महत्त्वपूर्ण छ, त्यस्तै खालको महत्त्वपूर्ण खालका वनस्पति वन्यजन्तुहरू पाउँछ भने संरक्षण गर्नु पर्यो। अर्को भनेको कि अन्तर्राष्ट्रिय लेभलमै पनि अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि अब वातावरणीय हिसाबले, पारिस्थितिकी हिसाबले, वैज्ञानिक हिसाबले र सांस्कृतिक हिसाबले चाहिँ महत्त्वपूर्ण देखिन्छ भने त्यो क्षेत्रलाई के गर्नु पर्यो त वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्नु पर्यो है। तपाईँले त्यसरी बुझ्नु पर्यो। अब अर्को भनेको चाहिँ जस्तै अर्को भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ तपाईँहरूको लेआउट देखिँदो रहेछ। ओके, दोस्रो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि जलाधार संरक्षणको हिसाबले चाहिँ संवेदनशील क्षेत्र देखियो, अब पानीका स्रोत साधनहरू भएको क्षेत्र देखियो भने यो वाटर सेट लेभल, अब वाटर सेट कन्जर्भेसनको हिसाबले पनि महत्त्वपूर्ण देखियो, संवेदनशील सेन्सिटिभ एरिया छ भने त्यसलाई चाहिँ के गर्नु त वन संरक्षण क्षेत्रको रूपमा चाहिँ संरक्षण गर्न सकियो।
अर्को भनेको चाहिँ संरक्षित क्षेत्र बाहिर रहेको वन, वनस्पति र वन्यजन्तुको संरक्षण गर्नुपर्ने देखियो र थप व्यवस्थापन गर्न आवश्यक देखियो खण्डमा चाहिँ त्यसलाई के गर्न सकियो त वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सकियो। अब मुख्य रूपमा वन संरक्षण क्षेत्रमा चाहिँ महत्त्वपूर्ण वन्यजन्तु वनस्पतिहरू पाइँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ यदि पर्यटनको हिसाबले चाहिँ इको टुरिज्मको हिसाबले पर्यटन गर्नको हिसाबले चाहिँ महत्त्वपूर्ण क्षेत्र छ भने त्यो क्षेत्रलाई चाहिँ के गरियो त वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरेर चाहिँ घोषणा गर्न सक्ने अधिकार रहेको छ। यहाँ चाहिँ स्पष्टीकरण खुलाइदिएको छ तपाईँलाई चाहिँ भूपरिधीय क्षेत्र भनेको छ। हेर्नुहोस् त, यहाँ माथि शब्द प्रयोग भएको छ नि, यहाँ तपाईँलाई चाहिँ भूपरिधीय क्षेत्र भनेर चाहिँ प्रयोग गरिदिएको थियो। यहाँ हेर्नुहोस् त, भूपरिधीय क्षेत्रलाई सीमाङ्कन गरी भनेको थियो नि। खासमा यो भूपरिधीय क्षेत्र भनेको चाहिँ के हो त भन्दा चाहिँ वन तथा वनसँग अन्तर सम्बन्धित समुदाय हुनसक्छ, कुनै क्षेत्र हुनसक्छ, कुनै प्राकृतिक स्रोत साधनहरू हुनसक्छ, सबैले चाहिँ भूपरिधीय क्षेत्र भनेर बुझ्नु पर्यो। त्यहाँभित्र पाउने कुनै एउटा निश्चित एरियामा पाउने चाहिँ स्रोत साधनहरू, चाहे वन्यजन्तु वनस्पति हुनसक्छ, कुनै समुदाय बसेको हुनसक्छ, त्यो समुदाय चाहिँ त्यो वन जङ्गलमा आश्रित हुनसक्छ। यी सबै शब्दलाई चाहिँ के बुझाउँछ त भन्दा चाहिँ भूपरिधीय क्षेत्र भन्ने चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है। ठिक छ। यसरी चाहिँ अब त्यो क्षेत्रको चाहिँ के गरिन्छ त एउटा कार्ययोजना बनाउने गरिन्छ र त्यो कार्ययोजना भएपछि त्यो कार्ययोजना चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ कसको हुन्छ त डिभिजन वन कार्यालयको हुन्छ। अब हेर्नुहोस् त, यहाँ प्रश्न सोधेको छ, कार्यान्वयन गर्ने काम भनेको छ। कार्यान्वयन भनेको चाहिँ त्यो प्रयोगमा ल्याउने काम कसको त डिभिजन वन कार्यालयको। अब मैले अघि तपाईँलाई के भनेको थिएँ, जसले तयार गर्छ, तयार पार्छ, तयार जसले गर्छ उसैले चाहिँ के गर्ने त कार्यान्वयन गर्ने हो। मैले भने नि कार्यान्वयन कसले गर्छ, जसले तयार पार्छ उसले चाहिँ कार्यान्वयन गर्ने हो। यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अब वन संरक्षण क्षेत्रको चाहिँ वन संरक्षण क्षेत्रको व्यवस्थापन गर्ने, नर्मली वन संरक्षण क्षेत्र भने चाहिँ के हो बुझ्नुभयो तपाईँहरूले, के के भयो भने चाहिँ वन संरक्षण क्षेत्र हुँदो रहेछ अथवा त्यसलाई घोषणा गरिँदो रहेछ। तर अब त्यो वन संरक्षण क्षेत्रलाई चाहिँ पनि व्यवस्थित गर्दै लिनु पर्यो नि। व्यवस्थित गर्नको लागि चाहिँ के हुँदो रहेछ त भन्दा चाहिँ वन संरक्षण क्षेत्रमा रहेको चाहिँ राष्ट्रिय वन क्षेत्रमा क्षेत्रगत अवस्थितिका आधारमा एक वा सबभन्दा बढी वन क्षेत्र व्यवस्थापन पद्धति अवलम्बन गर्न सकिने। तपाईँले सिस्टमहरू पढ्नुभयो नि अस्ति, जस्तै कुनै वन जङ्गल छ, त्यो वन जङ्गललाई व्यवस्थापन गर्नको लागि हामीलाई केही टेक्निकहरू चाहिएला, केही आइडियाहरू चाहिएला, केही मेथडहरू आवश्यक पर्छ। जस्तै तपाईँलाई चाहिँ सरपट कटान भनेर पढाएको थिएँ मैले, सरपट कटान। अर्को भनेको चाहिँ छनौट भनेर, त्यस्तै गरेर 9वटा पद्धतिहरू छन् नि। अर्को भनेको तपाईँलाई चाहिँ इन्डियन सेल्टर रुट भन्छ, इन्डियन, इरेगुलर, कपिस, यस्ता धेरै छन्। यी सिस्टमहरू अप्लाएर चाहिँ के गर्न सकिन्छ त त्यो वन जङ्गल वनस्पतिहरूको व्यवस्थापन र संरक्षण र व्यवस्थापन दुइटै गर्न सकिन्छ हो। यो गर्दै गर्दाखेरि चाहिँ कुनै एक वा एकभन्दा बढी वन व्यवस्थापन पद्धति अवलम्बन गरेर पनि त्यो वन संरक्षण क्षेत्रको चाहिँ व्यवस्थापन गर्न सकियो है। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि वन संरक्षण क्षेत्रभित्र रहेका अन्य वन व्यवस्थापन पद्धति अन्तर्गत व्यवस्थापन भइरहेको राष्ट्रिय वनको कार्ययोजना बनाउँदा दफा 15 को उपदफा 1 बमोजिम कार्ययोजनाको अधीनमा रही बनाउनुपर्छ। अर्थात् भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जति पनि यो कार्ययोजना बनाइन्छ, यो व्यवस्थापन योजना लागू गरिन्छ, यो सबै चाहिँ सङ्घीय सरकारले बनाएको चाहिँ रणनीतिक योजना अथवा चाहिँ त्यसको कार्ययोजनाको अधीनमा रहेर चाहिँ बनाउनुपर्छ। त्यो सङ्घीय सरकारले बनाएको चाहिँ योजनालाई चाहिँ जुझ्ने गरेर त्योभन्दा बढी थप व्यवस्थापन गर्न हुँदैन भन्न खोजेको। 3 उपदफा 2 बमोजिम वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। अब यो वन संरक्षण क्षेत्र चाहिँ संरक्षण गरिसकेपछि त्यहाँ पक्कै पनि केही स्रोत साधनहरू त उपलब्ध होला नि, प्राप्ति होला नि। हो, त्यो स्रोत साधनहरू जति पनि प्राप्त हुन्छ, उपलब्ध हुन्छ, त्यो स्रोत साधनहरूलाई चाहिँ अन्तिममा के गरिन्छ त लाभांशहरूलाई चाहिँ बाँडफाँड गर्नु पर्यो, स्रोत साधनहरूलाई बाँडफाँड गर्नु पर्यो। त्यो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी चाहिँ आयोगले चाहिँ व्यवस्था गर्ने गर्दछ, कसरी बाँड्ने भन्ने कुराहरू। र नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई चाहिँ वन्यजन्तुको लागि चाहिँ के गर्न सक्छ त जैविक मार्गको रूपमा घोषणा गर्न सक्नेछ। अब वन तपाईँ हेर्नुहोस् त, जैविक मार्ग भनेको चाहिँ के त, जैविक भनेको चाहिँ जीव, जीवन्तु, जीवाणुहरू होइन, वन्यजन्तु सम्झिनुहोस्। मार्ग भनेको चाहिँ के त बाटो। अब हामी मान्छे जस्तै यिनीहरू वन्यजन्तुलाई हिलडुल गर्नको लागि, आवत जावत गर्नको लागि चाहिँ के छ त बाटो चाहियो नि होइन। हो, यसलाई चाहिँ के भन्छ त बिसी भन्छ। बिसी भनेको चाहिँ बायोलोजिकल करिडोर। मैले इङ्ग्लिसमा भन्न छोडेको छु, तपाईँले एउटा स्टुडेन्टले सर म अलिकति प्राइभेटमा पढेको इङ्ग्लिसमा पनि लेखिदिनु होला भन्नुभएको थियो। बायोलोजिकल करिडोर हेर्नुहोस् त, बायोलोजिकल भनेको चाहिँ के हो त भन्दाखेरि यो जैविक सम्झिनु होला, जीव विज्ञान। करिडोर भनेको बाटो, मार्ग, पुल सम्झिनुहोस्। अब जस्तै हामी चाहिँ नर्मली चाहिँ के गर्छौँ त, हामी हिँड्नको लागि, हिँडडुल गर्नको लागि चाहिँ के छ त रोडहरू छ, बाटोहरू छ, पुलहरू छ होइन। वन्यजन्तुलाई पनि अब वन्यजन्तु विभिन्न कारणले, चाहे त्यो प्रजननको हिसाबले, चाहे त्यो आहाराको हिसाबले, चाहे त्यो वासस्थानको हिसाबले, वन्यजन्तु भनेको त डुलन्ते फिरन्ते जनावरहरू हुन्, यिनीहरू एक ठाउँदेखि अर्को ठाउँ जानुपर्छ।
त्यो खण्डमा यिनीहरूलाई पनि के गरिन्छ त मार्गहरू बनाइदिनु पर्यो। जस्तो सबभन्दा ठुलो समस्या नेपालमा के छ त भन्दाखेरि चाहिँ वन्यजन्तु चाहिँ रोड एक्सिडेन्टमा परेर चाहिँ मरेको देखिन्छ। तथ्याङ्कले चाहिँ हामी केही दिनमा तथ्याङ्कहरू पढ्छौँ, त्यतिखेर तपाईँहरूलाई भन्छु। सबभन्दा बढी चाहिँ के छ त रोड एक्सिडेन्टको समस्या छ हो। अब जस्तै के छ त भन्दाखेरि जस्तै पूर्व पश्चिम हाइवे हेर्नुहोस् त, अब चाहिँ उच्च गति तीव्र गतिमा चाहिँ यातायात पनि त्यसमै चल्छ र वन्यजन्तुहरू चाहिँ त्यो रोडबाट एक ठाउँदेखि अर्को ठाउँ क्रस गर्ने समयमा चाहिँ अब चाहिँ ठक्करले चाहिँ वन्यजन्तु चाहिँ के छ त अन the spot death. अब चाहिँ त्यो अन्तर्राष्ट्रिय लेभलमा पनि त्यस्तो खालको वन्यजन्तु धेरै महत्त्वपूर्ण, जस्तै बाघ हेर्नुभयो, गैँडा हेर्नुभयो, हात्ती हेर्नुभयो भने कति ठाउँमा एक्सिडेन्ट भएको छ। यी वन्यजन्तुले त संरक्षण गर्नुपर्ने हो नि, वातावरण हिसाबले पनि महत्त्वपूर्ण छ, जैविकको हिसाबले पनि महत्त्वपूर्ण छन् यी क्षेत्र, यी वन्यजन्तुहरू हो। यिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि चाहिँ यिनीहरूलाई पनि प्राकृतिक रूपमा देखिने चाहिँ अझै आकाशे पुलहरू बनाएर हुन्छ एक ठाउँदेखि अर्को ठाउँ जाने। जस्तै यो हेर्नुहोस् त, यो जस्तै यो बाटो भयो, यो राजमार्ग सम्झिनुहोस्, पूर्व पश्चिम राजमार्ग सम्झिनुहोस्। वन्यजन्तु पनि यही रोड क्रस गर्यो, यातायात पनि यही ठाउँमा आयो भने के हुन्छ त यहाँ रोड एक्सिडेन्ट भएर चाहिँ वन्यजन्तु सबभन्दा धेरै डेथ हुन्छ। यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ यो वन्यजन्तु यो जङ्गल हो, यो जङ्गलमा जान खोज्यो, वन्यजन्तु त जान खोज्छन्, त्यो विभिन्न कारणले जान खोज्छन्, त्यति यिनीहरूलाई चाहिँ आकाशे पुलहरू निर्माण गरिदिने प्राकृतिक रूपमा देखिने खालको। अब भने वन्यजन्तु स्वतः जान्छ, तलबाट चाहिँ यातायातहरू मजाले चाहिँ सञ्चालन हुन्छ। अर्को भनेको चाहिँ के रोडभन्दा मुनि चाहिँ अन्डरग्राउन्ड टनलहरू बनाइदिने। विदेशतिर यस्तो बनाइएको हुन्छ, अन्डरग्राउन्ड टनल बनायो भने रोडसँग अथवा यो रोड क्रस गर्दाखेरि कुनै पनि वन्यजन्तु क्षति हुँदैन, त्यो हो। त्यस्तोलाई चाहिँ जैविक मार्ग भन्दो रहेछ भनेर बुझ्नु पऱ्यो। यसलाई चाहिँ बायोलोजिकल करिडोर भन्छ है। अब अर्को भनेको चाहिँ मैले के भन्न खोजेको थिएँ मैले आफैले बिर्सेँ। जैविक मार्ग अहिले बुझ्नुहोस्, के याद आयो भने म भन्दै गर्छु है। अनि अब यो ओके ल हेर्नुहोस् त, यो चाहिँ कतिौँ संशोधनले गरेको छ भन्दाखेरि चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको पाँचौँ संशोधनले व्यवस्था गरेको हो। पाँचौँ संशोधनले हामी पढ्छौँ त्यतिखेर, पाँचौँ संशोधनले पनि यो जैविक मार्गहरू निर्माण गर्ने भन्ने कुराहरू चाहिँ व्यवस्था गरेको छ। ल अब वन संरक्षण क्षेत्र रूपान्तरण हुने, परिवर्तन गर्न सकिने। यो ऐन प्रारम्भ हुँदाका बखत, तपाईँलाई स्क्रिन अलिकति धेरै स्क्र्याच भयो है, हुँदाका बखत संरक्षित क्षेत्र अथवा यो ऐन प्रारम्भ भएपछि स्वतः वन संरक्षण क्षेत्रमा चाहिँ रूपान्तरण हुने मानिनेछ भनेको छ। कुनै यो ऐन लागू हुनुभन्दा अगाडि चाहिँ अर्कै थियो भने यो ऐन स्वतः लागू हुँदा बखत चाहिँ के हुन्छ त, यो संरक्षित जति पनि संरक्षित भन्छ, प्रोटेक्टेड फरेस्ट भन्छौँ हामी, प्रोटेक्टेड एरिया जुन प्रोटेक्टेड फरेस्ट छ, त्यो प्रोटेक्टेड फरेस्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ वन संरक्षण क्षेत्रकोमा स्वतः आफै चाहिँ रूपान्तरण गरेको मान्नुपर्छ हामीले। 2 उपदफा 1 बमोजिम वन संरक्षण क्षेत्र रूपान्तरण हुँदा यो ऐन प्रारम्भ हुँदा बखत चाहिँ कायम रहेको वन क्षेत्र वन व्यवस्थापन पद्धति प्रतिकूल असर परेको मान्ने छैन। अर्थात् कुनै वन क्षेत्र चाहिँ संरक्षण गऱ्यौँ, अहिलेको चाहिँ स्ट्राटेजी अप्नाएर रणनीतिक योजना अप्नाएर चाहिँ संरक्षण र व्यवस्थापन गरेका छौँ भने त्यो वन संरक्षण क्षेत्रमा कुनै पनि खालको असरहरू परेको छैन भनेर चाहिँ बुझ्नुपर्छ। अब तपाईँहरूको जर्नी सुरु भयो है, जर्नी सुरु भयो। अब तपाईँहरूलाई बढी महत्त्वपूर्ण JURNEY है, फेरि सरलाई स्पेलिङै आएन भन्नु होला, JURNEY journey यात्रा सुरु भयो है। अब तपाईँले पढ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ यो परिच्छेद 5 सामुदायिक वन सम्बन्धी व्यवस्था परीक्षामा सोधिसकेको छ। वन ऐन 2076 को कतिौँ परिच्छेदमा चाहिँ राष्ट्र यो चाहिँ सामुदायिक वनको व्यवस्था गरेको छ भनेको छ। यो ख्याल गर्नु पर्यो, दफा ख्याल गर्नु पर्यो। दफा 18 परिच्छेद 5 मा के को व्यवस्था गरेको छ भनेर सोध्यो भने तपाईँले चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था गरेको छ। हेर्नुहोस् त, सामुदायिक वन जति पनि समुदायलाई हामीले वन हस्तान्तरण गर्छौँ, त्यो सामुदायिक वन सम्बन्धी व्यवस्था कतिले गरेको छ त? सामुदायिक वन सम्बन्धी हस्तान्तरण गर्ने चाहिँ परिच्छेद 5 दफा 18 ले गरेको छ। अब यसमा चाहिँ 23,682वटा सामुदायिक वन जुन छन् हो, यो 23,682वटा सामुदायिक वन चाहिँ नेपालमा अहिले कुल हेर्नुभयो भने चाहिँ यो सामुदायिक वन हस्तान्तरणको प्रक्रिया के छ त, कसले दिँदो रहेछ त, के के रहेछ त, डिटेल रूपमा हामी यसमा बुझ्छौँ है। परिच्छेद 5 र दफा 18 मा चाहिँ सामुदायिक वन सम्बन्धी हस्तान्तरण गर्ने प्रक्रिया रहेछ भनेर बुझ्नु पर्यो। सामुदायिक वन हस्तान्तरण गर्दाखेरि चाहिँ कसलाई हस्तान्तरण गर्ने हो त, त्यसको लागि एउटा ग्रुप त हुनु पर्यो नि, हैन, एउटा कुनै समूह हुनु पर्यो हो। यसको लागि के गरिन्छ त भन्दाखेरि एउटा ग्रुप बनाएको हुन्छ, एउटा अहिले उपभोक्ता समूह बनाएको हुन्छ। त्यो उपभोक्ता समूहको डिटेल कुरा हामी दफा 31 मा गर्छौँ। अहिले के इमेजिन गर्नु भने के गर्नुहोस् भने चाहिँ एउटा ग्रुप रहेछ, एउटा समूह रहेछ, उपभोक्ता समूह रहेछ भनेर बुझ्नुहोस्। यो चाहिँ दफा 31 मा गठन गरिन्छ। हो, यो उपभोक्ता समूहको चाहिँ समूहले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ वनको संरक्षण गर्ने हिसाबदेखि यो वनको विकास गर्न, वनको उपयोग गर्न, व्यवस्थापन गर्न र वन पैदावारलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ मूल्यहरू निर्धारण गर्ने, बिक्री वितरण गर्न पाउने भने चाहिँ कुनै राष्ट्रिय वनको कुनै भागलाई चाहिँ सामुदायिक वनको रूपमा व्यवस्थापन गर्न चाहेको खण्डमा चाहिँ उनीहरूले चाहिँ कार्ययोजना बनाउँछन्। यो कार्ययोजना सहित के गर्छन् त डिभिजन वन कार्यालयमा चाहिँ के गर्छन्, उनीहरूले चाहिँ निवेदन दिन्छन्। हेर्नुहोस् है, पहिलो प्रक्रिया सामुदायिक वन हस्तान्तरण सम्बन्धी प्रक्रिया के होस् भनेर चाहिँ तपाईँलाई चाहिँ फरेस्टरमा सोध्न सक्छ। थ्योरी पाटो बुझ्नुभयो भने धेरै सजिलो हुन्छ है।
के गरिँदो रहेछ त? कुनै पनि समुदायले चाहिँ उनीहरूले चाहिँ आफ्नो स्वतन्त्र रूपमा चाहिँ कुनै वन पैदावारहरू चाहिँ उपयोग गर्न खोजे, मूल्य निर्धारण गर्न खोजे, कुनै वनलाई राष्ट्रिय वनलाई चाहिँ उनीहरूले विकास संरक्षण व्यवस्थापन गर्न खोजे भने उनीहरूले सुरुमा उनीहरूले के गर्दो रहेछन् त? एउटा कार्ययोजना बनाउँदो रहेछन्, के के गर्ने कामहरू भनेर एउटा प्लान अफ एक्सन भन्छ नि, त्यो कार्ययोजना तयार गर्छन्। त्यसपछि त्यो कार्ययोजना सहित के गर्छन् त? डिभिजन वन कार्यालयमा, कहाँ त? डिभिजन वन कार्यालयमा चाहिँ त्यो निवेदन पेस गर्छन्। अब के हुन्छ त? त्यो निवेदन डिभिजन वन कार्यालयमा आउँछ। त्यसपछि डिभिजन वन कार्यालयले के गर्छ त? अथवा डिभिजन वन अधिकृतले के गर्छ त? त्यो जुन तयार पारेको कार्ययोजना छ, के के कामहरू गर्ने रहेछन् त यो समुदायहरूले भनेर चाहिँ त्यसको डिटेल रूपमा चेक गर्छ, जाँचबुझ गर्ने कामहरू गर्छ। कुनै वातावरण सम्बन्धी भोलिको दिनमा जस्तै कार्ययोजनामा काठ कति काट्ने भन्ने कुराहरू हुन्छ, वर्षमा चाहिँ कति काठहरू, यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ annual allowable cut, AAC, annual allowable cut, वार्षिक स्वीकार्य कटान भन्छ नि। एनुअल एलाएबल कट भनेको वार्षिक स्वीकार्य कटान, वर्षमा कति काठहरू काट्ने भन्ने कुराहरू यसमा निर्धारण गरेको हुन्छ। जस्तै एउटा समुदायलाई चाहिँ आवश्यक पर्ने काठहरू कति रहेछ त, त्यो के गरिन्छ? सर्वे गरिन्छ। सुरुमा चाहिँ एक वर्षमा चाहिँ काठहरू कति उत्पादन भएको छ, त्यसमा चाहिँ हामीले चाहिँ यो वर्षमा कति काठ निकाल्ने त त्यो सामुदायिक वनबाट, अर्को वर्ष कति निकाल्ने भन्ने कुराहरू यो योजनामा उल्लेख गरिएको हुन्छ। कहिलेकाहीँ थप्न पनि सकियो। नर्मली चाहिँ कार्ययोजना बमोजिम चाहिँ कामहरू हुनुपर्छ। यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो कार्ययोजना जुन तयार गरेको हुन्छ, त्यो प्लान अफ एक्सन जुन तयार गरेको हुन्छ, त्यो प्लान अफ एक्सन के गरिन्छ त भन्दाखेरि चाहिँ डिभिजन वन कार्यालयमा पेस गरिन्छ। सजिलो छ। अब डिभिजन वन कार्यालयले त्यो जुन प्लानहरू बनाएका छन् उनीहरूले त्यो त हेरफेर गर्नु पऱ्यो नि, चेक गर्नु पऱ्यो नि, कुनै नराम्रो व्यवस्था छ कि त्यसमा, अथवा चाहिँ उनीहरूले भोलिको दिनमा वन जङ्गललाई नै नाश गर्ने हुन् कि, त्यो सामुदायिक वनको रूपमा जुन दिएको भन्छ त्यसलाई नै नाश गर्ने हुन् कि, त्यो हेरफेर गर्नु पऱ्यो नि। के गर्छ त? प्राविधिक टोलीहरू खटाएर अर्थात् स्वयं आफैले चाहिँ के गर्छ त? टोलीहरू खटाएर चाहिँ त्यो चेक जाँच गरिन्छ। त्यसपछि त्यो सबै यथावत देखियो, ठिक देखियो भने चाहिँ 3 उपदफा 2 बमोजिम कार्ययोजना स्वीकृत भएमा डिभिजन वन अधिकृतले उपदफा 1 बमोजिम त्यो स्वीकृत हुन्छ। त्यसपछि चाहिँ सबै कुरा यथावत ठिक देखियो भने त्यो कार्ययोजना स्वीकृत गरिदिन्छ। कार्ययोजना स्वीकृत हुनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ल तिमीहरूले गरेको काम चाहिँ ठिक छ है, तिमीहरूलाई चाहिँ एउटा राष्ट्रिय वनको भागलाई चाहिँ सामुदायिक वनको रूपमा तिमीहरू समूहलाई चाहिँ दिन्छु भनेर चाहिँ दिनु हो। दिइसके पश्चात चाहिँ अब कार्ययोजना स्वीकृत गरिसके पश्चात चाहिँ कुन समूहलाई दियो त, त्यो समूहलाई दिएको चाहिँ त्यो के गरिन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रमाणपत्र पनि दिनुपर्छ। त्यो ढाँचा हुन्छ अलरेडी होइन, समूहलाई तोकिएको बमोजिमको चाहिँ ढाँचामा के गरिन्छ त एउटा त्यो चाहिँ ढाँचामा चाहिँ के गर्नु पर्छ, प्रमाणपत्र चाहिँ हस्तान्तरण गर्नु पर्यो त्यो समूहलाई। जस्तै कुनै समूहको नाम होला नि होइन, प्रत्येक सामुदायिक वनको नाम हुन्छ, त्यो सामुदायिक वनको नाममा चाहिँ के गरिँदो रहेछ त प्रमाणपत्र दिइने गरिन्छ। प्रमाणपत्र दिइसकेपछि यो सामुदायिक वनको यो हो भन्ने बुझिन्छ। 4 उपदफा 1 प्रयोजनका लागि डिभिजन वन अधिकृतले उपभोक्ता सहभागितामा उपभोक्ता समूह गठन गर्न र कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक र अन्य सहयोगहरू उपलब्ध गराउन सक्नेछ। हेर्नुहोस् है, त्यो कार्ययोजना तयार गर्दै गर्दाखेरि सुरुको फेजमा त्यो कार्ययोजना सुरुमा बनाउन खोजे कुनै समुदायले भने उनीहरूले चाहिँ सहयोग मागेको हुनसक्छ नि, सहयोग अपिल गरेको हुनसक्छ नि होइन। त्यो खण्डमा चाहिँ यो सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयले चाहिँ प्राविधिक सहयोगहरू चाहिँ उपलब्ध गराएको हुनसक्छ। जस्तै कार्ययोजना लेख्नु भनेको चाहिँ सजिलो काम होइन, त्यहाँ केही कुराहरू थपघट टेक्निकल पार्टहरू हुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ यो डिभिजन वन कार्यालयले कसरी चाहिँ कार्ययोजना तयार गर्दैछ भने यहाँ प्राविधिक सहयोगहरू उपलब्ध गराउने, त्यसपछि उनीहरूको कार्ययोजना रेडी हुन्छ, त्यो कार्ययोजना डिभिजन वन कार्यालयमा आउँछ, त्यसको आवश्यक चेक जाँच गर्छ। त्यसपछि चेक जाँच गरिसकेपछि सबै कुराहरू चाहिँ हेरियो देखियो ठिक छ भने देखियो भने त्यसपछि चाहिँ के गरिन्छ त त्यो कार्ययोजना स्वीकृत हुन्छ। कार्ययोजना स्वीकृत भइसके पश्चात चाहिँ डिभिजन वन अधिकृतले चाहिँ एउटा प्रमाणपत्र पनि दिने गर्दो रहेछ। त्यो प्रमाणपत्र त्यो समूहलाई दिइसके पश्चात चाहिँ त्यो सामुदायिक वन हस्तान्तरण गरिएको मानिँदो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझ्नुभयो तपाईँहरूले। उपभोक्ता समूहको चाहना र आवश्यकताको आधारमा वन व्यवस्थापन कार्यलाई चाहिँ प्रभावकारी बनाउन उपभोक्ता समूहले सम्बन्धित स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउन र आवश्यकता अनुसार चाहिँ संशोधन गर्न सक्नेछ। हेर्नुहोस् है, यो सामुदायिक वनको कार्ययोजना कसले बनाउँछ भनेर सोध्न सक्छ। अब त्यहाँ अप्सनमा यहाँ पढाउँदै गर्दाखेरि डिभिजन वन अधिकृतले भनेर तपाईँले सिधै टिक लगाएर आउनुहुन्छ। सानसानो कुराहरू यो सोधेको प्रश्न हो, ख्याल गर्नुहोस् है। यो उपभोक्ताहरूको चाहना उनीहरूको आवश्यकता अनुसार चाहिँ के गर्छ त यो चाहिँ वन क्षेत्रलाई चाहिँ झन् व्यवस्थित बनाउनको लागि, प्रभावकारी बनाउनको लागि चाहिँ के गरिन्छ त यो चाहिँ उपभोक्ता समूहले चाहिँ सम्बन्धित स्थानीय तहको परामर्शमा, हेर्नुहोस् है, स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउने गर्दछ र आवश्यकता अनुसार चाहिँ त्यो कार्ययोजना छ त्यसमा केही कुराहरू थप्नु पर्यो हटाउनु पर्यो भने त्यसलाई संशोधन भन्छ। त्यो कुराहरू पनि कसले गर्दो रहेछ त भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यही उपभोक्ता समूहले नै गर्ने गर्दो रहेछ। उपभोक्ता समूह भनेको चाहिँ एउटा गठित कमिटी रहेछ भनेर बुझ्नु पर्यो है।
त्यसरी बनाएको वा संशोधन गरेको कार्ययोजना कार्यान्वयन गर्नु अघि चाहिँ के गरिन्छ त उपभोक्ता समूहले सोको जानकारी डिभिजन वन कार्यालयले चाहिँ गरेको हुनुपर्छ। जस्तै केही कुराहरू हामीले चाहिँ निरीक्षण गर्ने, अन्तिम एकपटक राम्रो सही छ कि गलत छ भन्ने कुराहरू निरीक्षण त डिभिजन वन कार्यालयले गर्छ। अघि कार्ययोजना पनि के गरिन्थ्यो त उपभोक्ता समूहले तयार पार्थ्यो, त्यसपछि त्यो कार्ययोजना डिभिजन वन कार्यालयमा जान्थ्यो, डिभिजन वन अधिकृतले त्यसको हेरफेर गर्थ्यो, चेक जाँच गर्थ्यो, ठिक देखिएको खण्डमा चाहिँ स्वीकृत गरिदिन्थ्यो। हो, यहाँ पनि अब केही कुराहरू सुरुमा कार्ययोजना लागू गरिएको छ, कार्ययोजना लागू गरिसके पश्चात चाहिँ केही कुराहरू थप्न मन लाग्यो, संशोधन गर्न मन लाग्यो, थपेको कुराहरू त फेरि के थपेको त्यो चाहिँ डिभिजन वन अधिकृतले थपिदिने कुराहरू होइन, त्यो चाहिँ उपभोक्ता समूहले नै थप्ने कुराहरू, संशोधन गर्ने अधिकार उपभोक्ता समूहको हुन्छ स्थानीय तहको परामर्श लिएर। उनीहरूले गरेको के के थपे त, कुन दफा थपे, कुनमा के व्यवस्था थपे, त्यसको जानकारी डिभिजन वन कार्यालयलाई पठाउनु पर्यो। र डिभिजन कार्यालयले कुनै नराम्रो व्यवस्था छ, जस्तै वातावरणीय पक्षलाई चाहिँ हरास आउने खालको व्यवस्था गरिएको छ भने त्यो लागू नगर्नुहोस् भनेर चाहिँ त्यसलाई चाहिँ निर्देशन दिने गर्छ। हो, यसरी चाहिँ एउटा व्यवस्था हुने गर्दछ। अब हेर्नुहोस् है, तपाईँलाई यहाँबाट चारवटा प्रश्न मैले थप भनिदिन्छु है, यो यहाँसम्म बुझ्नुभयो ठिकै छ। एउटा हेर्नुहोस् त, एउटा प्रश्न चाहिँ अब हेर्नुहोस् त, यो तिनवटा आधार हुन्छ कुनै पनि योजनाहरू स्वीकृत गर्नको लागि, कार्ययोजना स्वीकृत गर्नको लागि चाहिँ यो डिभिजन वन अधिकृतले आवश्यक चेक जाँच गर्छ भने नि मैले के के हेर्छ होला त उसले भन्दाखेरि चाहिँ तिनवटा पक्षलाई हेर्छ। कतिवटा पक्ष? तिनवटा पक्ष। के के हो भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ वातावरणीय पक्ष, वातावरणीय पक्ष हेर्नुहोस् त, भन्न खोजेको चाहिँ के हो त, त्यो कार्ययोजनामा चाहिँ वातावरणमा हरास आउने खालको गतिविधि त्यस्तो व्यवस्था गर्न भएन। यदि त्यस्तो गरेको छ भने त्यसो त खारेज गरेको मानिन्छ, त्यो स्वीकृत गरिदिँदैन। कुनै पनि योजनाहरू स्वीकृत गर्दाखेरि है, यहाँ चाहिँ डिभिजनले नभएर भोलिको दिनमा नेपाल सरकारले गर्दाखेरि पनि यो तिनवटा पक्षलाई मुख्य आधार मान्छ। एउटा वातावरणीय पक्ष हेर्दो रहेछ। अर्को भनेको चाहिँ स्थानीय जनतालाई लाभ, के त स्थानीय जनताको लाभ अथवा स्थानीय जनतालाई के कस्तो फाइदा हुन्छ त, अर्थात् स्थानीय जनताको वासस्थानमा कुनै हरास आउने हो कि होइन, स्थानीय जनतालाई पनि त मध्यनजर गर्नु पर्यो नि। त्यो दोस्रो एस्पेक्ट भयो, दोस्रो पक्ष फ्याक्टर भयो। तेस्रो भनेको चाहिँ राजस्व सङ्कलन, राजस्व सङ्कलन अथवा चाहिँ भोलिको दिन सामुदायिक वनले पनि आखिर के गर्छन् त, केही न केही ट्याक्सहरू त तिरिराखेको हुन्छ नि। अब यसले चाहिँ राजस्व सङ्कलनमा के कतिको मद्दत पुग्छ त, कुनै कार्ययोजना स्वीकृत गरिसके पश्चात चाहिँ त्यो व्यवस्थापन गर्दै गर्दा राष्ट्रिय वनबाट पनि नेपाल सरकारलाई चाहिँ रेभेन्यू अर्न कति हुन्छ त भन्ने कुरा त हेर्ने गरिन्छ। हो, यो तिनवटा पक्षलाई चाहिँ मुख्य आधार मानेर चाहिँ के गरिन्छ त, यो चाहिँ डिभिजन वन अधिकृतले चाहिँ आवश्यक चेक जाँच गर्छ। मुख्य त्यसमा हामीले पहिलो अप्सन भनेको चाहिँ वातावरणीय पक्षलाई हेर्ने गरिन्छ। यो हेरेर चाहिँ के गरिन्छ त, त्यस्तो कार्ययोजना स्वीकृत गर्ने गर्छ। स्वीकृत गरिसके पश्चात चाहिँ त्यो कार्यान्वयन गर्ने काम फेरि कसको त, त्यही उपभोक्ता समूहको नै हो, जसले तयार गरेको थियो उसैले चाहिँ कार्यान्वयन गर्ने हो। यहाँसम्म तपाईँले बुझ्नुभयो, संशोधनको कुराहरू बुझ्नुभयो है। अब अर्को प्रश्न यसमा मैले जोडिदिइहालेँ, हेर्नुहोस् त के भनेको छ त, संशोधन गरेको कुराहरू चाहिँ डिभिजन वन अधिकारीलाई जानकारी हुनुपर्छ, फेरि त्यो संशोधन गरेको कुराहरू चाहिँ स्वीकृत गरिसके मात्रै पछि चाहिँ लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अब परीक्षामा सोध्न सक्छ, सोधेको प्रश्न भएको हुनाले चाहिँ यो संशोधन त नर्मली चाहिँ भनेको थपघट गर्ने कुराहरू हो, तर एउटा कार्ययोजना बनाइसके पश्चात चाहिँ कति वर्षपछि मात्रै संशोधन गर्नु पर्दो रहेछ त? अब आज बनायो भोलि नै थपघट गर्न त मिलेन होइन, अथवा एक महिना बित्यो, जस्तै आज कुनै कार्ययोजना बनाएँ 5 वर्षको लागि भनेर एक महिना नबित्दै मैले त्यसमा त्यो थपघट गर्न मिल्दैन। हेर्नुहोस् है, त्यसको लागि चाहिँ 2 वर्षपछि, हेर्नुहोस् त 2 वर्षपछि मात्रै के गर्दो रहेछ त, यो संशोधन गर्न पाउने व्यवस्था रहेछ है। कति वर्षपछि भनेर सोध्न सक्छ, यो कहाँ सोधेको जस्तो प्रश्न देख्छु, सोधेको खण्डमा चाहिँ यो संशोधन गर्ने कति वर्षपछि त 2 वर्षपछि। सामुदायिक वनको कार्ययोजना कति वर्षपछि चाहिँ संशोधन अथवा कति समयभित्र, कति समयपछि चाहिँ संशोधन गर्न पाउने व्यवस्था छ भनेर सोध्न सक्छ। 2 वर्ष बितिसकेपछि मात्रै, 2 वर्षभन्दा अगाडि, जस्तै एक वर्षमा चाहिँ एक वर्षभित्र कार्ययोजना स्वीकृत भएको छ, एक वर्षभित्र चाहिँ कुनै कुरा थप्न मन लाग्यो थप्न पाइँदैन, त्यस्तो मनमर्जी गर्न मिल्दैन। एटलिस्ट 2 वर्ष चाहिँ 2 वर्ष कटिसके पश्चात मात्रै के गर्नु पर्छ, संशोधन गर्नु पर्यो। संशोधन गर्न पाउने, संशोधन भनेको चाहिँ थपघट गर्ने, हटाउने कुराहरू केही आवश्यकता अनुसार चाहिँ केही महत्त्वपूर्ण कुराहरू छ भने त्यो राख्ने कामहरूलाई भन्छ है। 6 उपदफा 5 बमोजिम उपभोक्ता समूहले बनाएको कार्ययोजनामा सोमा गरेको संशोधनले चाहिँ वातावरणमा चाहिँ प्रतिकूल, हेर्नुहोस् त अघि जुन जुन पक्ष भनेको थिएँ नि, वातावरणमा चाहिँ उल्लेखनीय प्रतिकूल असर पर्ने देखिएमा डिभिजन वन अधिकृतले चाहिँ त्यस्तो कार्ययोजना वा संशोधनको जानकारी पाएको मितिले 30 दिनभित्र अथवा एक महिनाभित्र कुनै कुराहरू चाहिँ संशोधन गरिएको छ, 2 वर्षपछि चाहिँ त्यो कार्ययोजनामा केही कुराहरू थपघट गरिएको छ, त्यो कुराहरू चाहिँ डिभिजन वन अधिकृतले जानकारी पायो, त्यसले चाहिँ त्यो संशोधन गरिएको पाटोले चाहिँ मुख्य रूपमा चाहिँ वातावरणीय पक्षलाई चाहिँ असर पार्ने देखियो भने त्यो स्वीकृत भएको 30 दिनभित्र विथिन 30 डेजमा के गर्छ त, डिभिजन वन अधिकृतले चाहिँ त्यस्तो उपभोक्ता समूहलाई त्यस्तो कार्ययोजना वा त्यस्तो संशोधन गरिएको पाटोलाई चाहिँ लागू नगर्न, कार्यान्वयन नगर्न भनेर चाहिँ निर्देशन दिने गर्दछ। कति दिनभित्र भनेर सोध्न सक्छ, 30 दिनभित्र।
र त्यस्तो निर्देशना पालन गर्नु के हो त फेरि उपभोक्ता समूहहरूको कर्तव्य पनि हो। उपभोक्ता समूहले चाहिँ डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजनाको निर्दिष्ट गरेको वन उद्यम तथा तोकियो बमोजिमको चाहिँ पर्यटन कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छन्। अब जस्तै अब सामुदायिक वनभित्र पनि अहिले चाहिँ के छ त भन्दाखेरि चाहिँ पर्यटन क्रियाकलापहरू गर्न सकियो, एउटा सामुदायिक वनको राजस्व पनि सङ्कलन हुने होइन। पर्यटन भनेको जस्तै टुरिस्टलाई चाहिँ घुमफिर गर्ने ठाउँहरू, जस्तै ट्रेकिङ गर्न सकियो, आम्दानीका स्रोतहरू चाहिँ बढाउन सकियो, जस्तै ट्रेकिङ गर्न सकियो, जङ्गल सफारी गर्न सकियो होइन, हाइकिङ गर्न सकियो, बोटिङहरू गर्न सकियो, माउन्टेन क्लाइम्बिङ गर्न सकियो, विविध खालका यस्ता चाहिँ गतिविधिहरू गर्न सकिन्छ। यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ राजस्व सङ्कलन हुने हो। यो व्यवस्था पनि सामुदायिक वनभित्र गर्न सकियो, यो कार्ययोजना स्वीकृत भइसके पश्चात भन्न खोजेको। 8 उपदफा 7 बमोजिम उपभोक्ता समूहले पर्यटन विकासका लागि तोकियो बमोजिमको वन क्षेत्र प्रयोग गर्न सक्नेछ र उपभोक्ता समूहले सामुदायिक वनको विकास, संरक्षण र उपयोग गरी आय आर्जनका लागि गरिबीको रेखामुनिको उपभोक्तालाई सामुदायिक वनको कुनै भाग तोकियो बमोजिमको सम्झौतामा दिन सक्नेछ। अर्को भनेको चाहिँ के हो त, नर्मली चाहिँ नेपाल सरकारले गरिबीको रेखामुनि रहेको वर्गलाई चाहिँ कबलिती वन दिने गर्थ्यो, तर उपभोक्ता समूहले पनि के गर्न सक्छ त, एकदमै समुदायमा चाहिँ न्यून गरिब अवस्थामा छन्, एकदमै चाहिँ उनीहरूको जीविकोपार्जन टार्नलाई पनि एकदमै धौधौ परेको छ भने त्यस्तो वर्गलाई कुनै पहिचान गरेर त्यही सामुदायिक वनको कुनै भाग पनि दिन सक्ने व्यवस्था कसले त समूहले पनि दिन सक्छ है। नर्मली नेपाल सरकारले दियो भने त्यो चाहिँ कबलिती वनको रूपमा गइहाल्यो, तर समुदायले पनि, सामुदायिक वनको उपभोक्ताहरूले पनि कुनै गरिब वर्गलाई चाहिँ समूहलाई के गर्न सक्छ त दिन सक्ने व्यवस्था छ। तपाईँले यहीँसम्म के पढ्नुभयो त सामुदायिक वनको कुराहरू पढ्नुभयो, एउटा जस्ट सामुदायिक वनको कार्ययोजना अथवा सामुदायिक वन कसरी हस्तान्तरण गरिँदो रहेछ भनेर पढ्नुभयो। अब यहाँबाट थोरै मैले प्रश्न सोधेँ हेर्नुहोस् त, अर्को मैले सोधेँ है, अर्को हेर्नुहोस् त, अर्को फेरि के भन्छ त भन्दाखेरि चाहिँ सामुदायिक वनको कार्ययोजना कार्यान्वयन भएको नभएको, प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन भएको नभएको चाहिँ प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन भएको नभएको मापन कसरी गरिन्छ, कति समयमा गरिन्छ भनेर सोध्न सक्छ। यो सोधेको खण्डमा चाहिँ 5 वर्ष कम्प्लिट भइसके पश्चात, 5 वर्षपछि, अघि होइन है, 5 वर्षपछि, अघि र पछि सानसाना कुराहरू ख्याल गर्नुहोस्। यो 5 वर्षपछि मात्र के गरिन्छ त मापन गरिन्छ। अब एउटा सामुदायिक वनको कार्ययोजना कति वर्षको लागि बनाइन्छ त भन्यो भने तपाईँलाई 10 वर्षको लागि बनाउने गरिन्छ। 10 वर्षको लागि कार्ययोजना सामुदायिक वनको कति वर्षको रहेछ त कार्ययोजना 10 वर्षको अवधिको लागि बनाइँदो रहेछ। न्यूनतम भन्यो भने न्यूनतम 5 वर्ष, कति त 5 वर्षको लागि बनाइँदो रहेछ। अब संशोधन कति 2 वर्ष नकट्दासम्म संशोधन गर्न पाइँदैन रहेछ, थप घट गर्न पाइँदैन रहेछ। 2 वर्षपछि मात्र के गर्नु रहेछ त संशोधन गर्नु पर्दो रहेछ। अब यो 10 वर्षको जुन कार्ययोजना बनाइन्छ अधिकतम है, बढीमा 10 वर्षको लागि बनाउने गरिन्छ, न्यूनतम 5 वर्ष अधिकतम 10 वर्ष। अब हेर्नुहोस् त नर्मली 10 वर्षको हुन्छ। यो 10 वर्षको कार्ययोजना बनाउँदै गर्दाखेरि जुन त्यो कार्ययोजना छ त्यो चाहिँ बनाइएको त्यो प्रभावकारी ढङ्गले काम गरेको कि गरेन भन्ने कुरा त मापन गर्नु पऱ्यो नि बेला बेला। त्यो कति वर्षमा गरिन्छ त भन्दाखेरि 5 वर्षपछि, 5 वर्षपछि गर्ने गरिँदो रहेछ। यो हस्तान्तरण कसले गर्दो रहेछ त सामुदायिक वन भन्दाखेरि चाहिँ डिभिजन वन अधिकृतले। कति धेरै प्रश्नहरू आयो त हेर्नुहोस् त, डिभिजनल वन अधिकृत। सामुदायिक वनको कार्ययोजना त कसले तयार गर्छ त भन्दाखेरि चाहिँ उपभोक्ता समूहले। कसको परामर्शमा त स्थानीय तहको परामर्शमा उपभोक्ता समूहले चाहिँ तयार पार्ने गर्दछ। कसले कार्यान्वयन गर्छ त जसले तयार गर्यो उसैले चाहिँ कार्यान्वयन गर्ने हो। ल हेर्नुहोस् त, 7-8वटा प्रश्न आयो। यो परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण हो। यसमा
आवाज।
अझै एक दुईवटा प्रश्न बाँकी छ, त्यो हामी चाहिँ त्यो अर्को टपिक्स आयो भने त्यतिखेर छलफल गर्छौँ। एकपटक यो सबै टिप्नुहोस् है।
सर, एकचोटि अझै सुरुबाट भनिदिनु।
सुरुमा भन्दा पनि तपाईँहरूको अब एकछिन मैले तपाईँलाई सानो
सर, आवाज कटेर आइरहेछ सर।